ए जन्माउने आमा र जन्मेको ठाउँ स्वर्गमा पनि हुन्छ रे कम, अर्को जुनीमा हे भगवान यही छुलाङ गाउँमा जन्मिन पाऊँ। मैले बुझेको के हो भने जहाँ नपुगे रवि त्यहाँ पुगे कवि, जहाँ नपुगे कवि त्यहाँ पुगे अनुभवी। नबोल्नु पर्ने ठाउँमा बोल्नु पर्दैन, विज्ञानले त्यो भन्छ। जे गर्नुपर्ने हो त्यो गर्ने हो, गर्नै नपर्ने कुरा गर्नु पर्दैन। बुढो भन्ने कुरो त भावनाले हो, उमेरले होइन। बुढेसकाल जसले स्वीकार्छ त्यो मरेको मृत्यु स्वीकार्य हो त्यसले। त्यसैले म मृत्यु स्वीकार गर्न चाहन्न, म भावनात्मक मर्न चाहन्न। जो यो मुलुकको यो समाजको अगुवाहरू भन्छन् उनै बाटो अगुवा भएको कारणले मैले पनि खबरदारी गर्नको लागि म राजनीति क्षेत्रमा उभिएको मात्रै हो। हे दैव मेरो ख्यालको धोको थियो र यो मनमा सोचेको के थियो के भयो आज यो दुःखी जीवनमा। नगरी खानु नमरी जानु व्यर्थै भो जिएको, तिम्रो ऋण तिर्न सकिनामा दसधारा पिएको। अरूलाई कति मनपर्छ मलाई थाहा छैन, तर मैले सयौँ गीतहरू गाएँ, तर सबभन्दा मनपर्ने गीत यही हो।
Supported by First Educate Nepal, UK. Education is wealth.
ला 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 आस्याङको छोरी ए सानो माइली भनौँ न, ए मायाको डोरी ए माइली, आस्याङको छोरीलाई मायाको डोरीलाई बिर्सु कसरी, ओए ओए माइली ओए माइली गुम्बामा अहिले जाम, ओए ओए माइली ओए माइली गुम्बामा अहिले जाम, गुम्बामा अहिले जाम, बुद्धको कसम खाम ए मरे नि। यो चाहिँ हाई पिच भयो, हाई पिच भयो। मरे नि एकै ठाउँ बाँचे नि एकै ठाउँ हो यस्तो चोखो मायालाम माइली, हो यस्तो चोखो मायालाम।
वाह, धन्यवाद। तपाईँसँग यसरी भेटघाट हुने ठुलो अवसर आज जोडेको छ। अत्यन्तै मेन्दोला फोले आभारी छु। एकदमै खुसी भएको छ आज परिवार, किनभने तपाईँ जस्तो एउटा स्रष्टा धेरै समय पछाडि मेन्दोला फोलेसँग जोड्न पुगेको छ, साह्रै खुसी लागेको छ।
हजुर, धन्यवाद। हजुर
विशेष गरी तपाईँलाई हृदयदेखि धन्यवाद पनि छ तपाईँ टाइम मिलाइदिनु भएकोमा। हरि योन्जन, कतिपय मान्छेले हुन्छ नि अब हरि योन्जन भन्नाले होइन, अहिलेको युवा पुस्ताहरूले हरि योन्जनलाई हेर्ने नजर अब एक ताका हुन्छ नि, अब एक ताका त होइन, हरि योन्जन भनेपछि त नेपाली गीत सङ्गीत क्षेत्रमा विशेष गरी सेलो क्षेत्रमा मुल्टी ट्यालेन्टको रूपमा लिन्छ नि तपाईँलाई होइन। एक किसिमले तपाईँ अब भनौँ न गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ होइन।
हजुर
अहिले पछिल्लो समय कुरा गर्ने हो तपाईँ अब राजनीति गर्नुहुन्छ होइन। अब तपाईँ नगरेको काम चाहिँ के हो भन्ने कुरा चाहिँ अब म खोज्छु एकछिनमा होइन। तपाईँ यति गीत सङ्गीतमा अब तपाईँको कति लगभग 200-300वटा गीत त तपाईँले गाइसक्नु भएन?
छ
200-300वटा गीतहरू गाइसक्नु भएको छ।
हजुर।
त्यो बेलाको हरि योन्जन र अहिले राजनीति गर्दै गर्दैको हरि योन्जनमा फरक चाहिँ के भेट्नुभयो तपाईँले?
अहिले सबैभन्दा पहिला त मैले यहाँलाई मैले भाइ भन्छु हजुरलाई।
म धेरै भाइ हो नि, म त भर्खर 17 वर्षको मान्छे।
उमेरले पनि भाइ, अब हरेक कुराले भाइ भन्छु, त्यसो भन्दा फेरि अनर्थ नलागोस्। सुनिल लामा जो तामाङहरूको एउटा कार्यक्रम जो चलाइराख्नु भएको छ मेन्दोला फोले, आज मलाई आफूलाई पो भाग्यमानी म यो अर्थमा ठानिरहेको छु जो कि मेन्दोला फोले कार्यक्रममा एउटा लखौँ होइन, हजारौँ होइन, लखौँ होइन, करोडौँ करोडौँ र अरबौँ अरबौँ मान्छेले सुनिसकेको एउटा कार्यक्रम जो कार्यक्रम चलाइराख्नु भएको छ तपाईँले, सुनिल लामाले, जो मेन्दोला फोले, यो मेन्दोला फोले यस्तो अरबौँ मान्छेले हेर्ने कार्यक्रममा मैले अहिले यहाँको अगाडि बोल्न पाउँदा म आफूलाई भाग्यमानी पनि ठानेको छु त्यो अर्थमा। र मेरा कुराहरू राख्ने एउटा जुन सुअवसर पनि पाएको छ।
अब यस कारणले जो यहाँले राख्नु भएको छ पहिलाको हरि योन्जन र अहिलेको हरि योन्जन के फरक छ? हो, जिन्दगीको अनेक उर्काली ओह्राली र अनेकौँ अप्ठ्यारो अप्ठ्यारो घुम्ती पार गर्दै आज यो मेन्दोला फोलेको आँगनीमा जो बोलिराखेको छु, बोल्ने मौका मैले पाइराखेको छु, यो बोल्ने मौका नै तिनै हिजोको जुन मेरो बाल्य प्रारम्भिक अवस्था भन्नुपर्छ, सङ्गीतको प्रारम्भिक अवस्था, जहाँ आँगनमा बसेर धुलोमा बसेर गीत हामी गाउँथ्यौँ र तिनै नेपालको अनि विस्तारमा अलि युवा अवस्थामा हुँदै गर्दाखेरि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनसांस्कृतिक महासङ्घ अथवा जनवादी गीतहरू गाउँदै गाउँदै, जनताको गीतहरू गाउँदै गाउँदै हिँड्दै गर्थ्यौँ। यसरी गर्दै गर्दै क्रममा आज हामी जनतालाई त्यो सन्देश छर्दै जान्थ्यौँ कि यो मुलुकमा जनवाद अथवा जनताको शासन सत्ता ल्याउनुपर्छ र त्यसको लागि सशस्त्र सङ्घर्ष बिना अरू केही हुनेवाला छैन भनेर हामी लागेको मान्छे हो। त्यसमा लाग्दै गर्दा नभन्दै 52 सालमा युद्ध पनि भयो, जनयुद्ध भनिन्छ, जसमा अहिले भन्ने हो भने त्यो सम्झौतामा टुङ्गिएर गयो। यसको अर्थ त्यसले जुन उद्देश्यबाट गरिएको थियो कार्यक्रम, जुन उद्देश्यबाट सुरुवात गरिएको थियो युद्ध, त्यो युद्ध साँच्चै नै त्यसमा नभइकन एउटा व्यक्ति विशेष अथवा पार्टी, एउटा पार्टीकै पनि त्यो एउटा सम्झौतामा टुङ्ग्यो, यसरी बुझ्नुपर्छ शान्ति सम्झौतामा आएपछि। र अहिले म चाहिँ त्यो विचारलाई त्यसरी टुङ्ग्याउनु हुने थियो हुने थिएन त्यो आफ्नो ठाउँमा छ, तर त्यसले परिणति चाहिँ राम्रो चाहिँ रिजल्ट चाहिँ राम्रो निकालेन। अहिले हेर्दै जाँदाखेरि त 20-25वटा पार्टी जोडेर चाहिँ त्यो हिजोको जनयुद्धको कमान्डरले जोडेर गर्दाखेरिको चुनाव लड्दा पनि त जम्मा 2-4 लाखभन्दा त बढी ल्याउन सकेन त देशभरिमा, 5-7वटा 7-8वटा भोट सिटभन्दा त बढी ल्याउन सकेन त अर्थमा। यस अर्थले यो राम्रो भएन भन्ने मलाई लागेर अनि बिस्तारै बिस्तारै उहाँहरू जनताको पक्षमा नगरिकन हिजो हामीलाई जनता सियो र धागो पनि फिर्ता गर्नुपर्छ भन्ने मान्यता थियो। जति गर्न सकिन्छ त्यति बोल र बोलेपछि गरिहाल भन्थ्यो, तर त्यसो भएन। भन्थ्यो एउटा र गर्थ्यो गर्ने एउटा भएको हुनाले परिणति निस्कन सकेन। त्यो त यहीँ देखिन्छ। त्यस कारणले अब मलाई अलिकति त्योबाट मलाई वितृष्णा लाग्यो पार्टीको सोचाइ, त्यसले गर्दा म त्यहाँबाट निस्कन पर्यो, निस्केँ म र उहाँलाई छोडिदिएँ।
भनौँ नेपाल कम्युनिस्ट पार्टी भनौँ न होइन,
अहिलेको तात्कालीन अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई मैले छोडिदिएँ है।
तर पहिला माओवादी।
त्यसमा धेरै वर्ष मेरो सुरुवात जो आज म बोलेँ, म कलेज पढ्ने म 16, 17, 18 वर्षदेखिबाट म लागेको मान्छे हो।
कति वर्षको उमेरदेखि तपाईँ अथवा भनौँ न
जो आज मैले सुनिल लामासँग जो मेन्दोला फोले कार्यक्रममा मैले जुन बोल्ने मौका जुन पाइरहेको छु, जो तपाईँसँग मैले बहस छलफलमा गइरहेको छु, यो मेरो आधार, मेरो ग्राउन्ड चाहिँ त्यही नै हो। फेरि म त्यसलाई चाहिँ म स्यालुट गर्छु। त्यो हुन्थेन भने म आज तपाईँको अगाडि बोल्न सक्ने हैसियत हुने थिएन होला, तर मेरो लागि प्रेरणाको स्रोत त्यही नै हो। मेरो त्यो छ, म कहिले पनि म मरेर गए पनि म बिर्सन सक्दिनँ। त्यो भए त्यो आधार चाहिँ के, तर त्यो बेस चाहिँ त्यो हो।
बेस चाहिँ त्यो भनौँ न।
तर आज त्यो जुन सोचिएको थियो, जुन सोचेर हामी अगाडि बढेका थियौँ, त्याग तपस्यामा लागेका थियौँ, त्यसो नभइकन एउटा पार्टी व्यक्तिगत नितान्त एउटा स्वार्थमा, व्यक्तिवादी चिन्तनमा र एउटा घोर सैद्धान्तिक रूपमा भन्नुपर्दा घोर दक्षिणपन्थी एउटा अवसरवादतिर उन्मुख भएको हामीले त्यो देखेपछि मैले चाहिँ त्यो पार्टीलाई छाडेँ, जसले गर्दा म घरमा बसिराखेको थियो। फेरि पनि विचार बोकेको मान्छे त्यसै बस्न नसकिँदो रहेछ, जसले गर्दा मलाई मेरो घरमा चाहिँ साथीहरू, अहिलेको सभामुखजी मेरो घरमा आउनुभयो, सभामुखजी डिपी अर्यालजी उहाँ आउनुभयो, हरि सर तपाईँ यस्तो सङ्गीतमा लाग्नुभएको मान्छे, यत्रो चाहिँ गर्नुभएको मान्छे, हाम्रो चाहिँ आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ, आउनुहोस्, काम गर्नुहोस् भनेपछि दुई चार पटकै आइसकेपछि अनि उहाँहरूसँग म अहिले लामबद्ध भएको छु र म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांस्कृतिक विभागको प्रमुखको रूपमा म काम गर्दैछु, म अहिले लाग्दैछु।
फरक के रहेछ तपाईँले भनौँ न, हिजो तपाईँले होइन माओवादीमा हुँदाखेरि तपाईँले आफूले बोकेको जुन विचार छ, जुन सिद्धान्त छ होइन, जुन तपाईँले खुलेर कुरा राख्न सक्थ्यो, आज त्यही छ?
त्यही छ, त्योभन्दा बढी छ।
राजसभाभित्र पनि त्यही छ?
के छ भने हिजो सैद्धान्तिक रूपमा सैद्धान्तिक व्याख्यान मात्रै गर्थ्यो। माछा यस्तो हुन्छ, माछा खोलामा पाइन्छ, पानीमा बस्ने जीव हो, त्यसमा चाहिँ यति यो किसिमका चाहिँ पोषण तत्त्वहरू पाइन्छ भनेर व्याख्यान गर्थ्यो कागजमा। तर त्यो कागजको माछा पकाएर खान मिल्थेन। तर आज खोलाकै माछा बगैँचाले पकाएर चाहिँ खोलामै माछा, खोलाबाट झिकेर माछा ल्याइदिएको अनुभूति मैले गरेको छु। व्यापक छलफल हुन्छ, व्यापक चाहिँ एउटा सुझबुझ हुन्छ।
तर बाहिरबाट हेर्दा कता न होइन, यसो हेर्दा त सिन्डिकेटको सिग्नल देखिन्छ नि हामीले, यसो बाहिरबाट हेर्दा मिडियातिर आउँदाखेरि हुन्छ नि,
त्यो बाहिर देखिने कुरा हो। कुनै पनि कुराहरू बाहिर देखिने कुरा र भित्री कुरा अर्कै हुन्छ। मैले बुझेको चाहिँ है, मैले चाहिँ त्यो भित्र स्वतन्त्रता पाएको छु। हिजो जुन किसिमको एउटा कम्युनिस्ट पार्टीभित्र जनवादी केन्द्रीयता भनिन्थ्यो नि, जनवादी केन्द्रीयता र स्वतन्त्रता भनिन्थ्यो, व्यापक छलफल गरेर अनि चाहिँ बहुमतको आधारमा चाहिँ त्यसलाई निर्णय हुन्थ्यो, त्यो सदर हुन्थ्यो, अल्पमत चाहिँ कदर हुन्थ्यो, त्यो गर्थ्यो, त्यो चलन थियो कुनै बेलामा 35, 36, 37, 38 सालतिर। तर अहिले कुनै पनि त्यो कहीँ पनि छलफल हुँदैन, बहस हुँदैन। किनभने छलफल र बहस गर्ने बित्तिकै, टिप्पणी उठाउने बित्तिकै ऊ चाहिँ उसलाई चाहिँ अब कारबाहीको चाहिँ हतियार उठाइहाल्छ। तर यहाँ त्यस्तो हुँदैन, व्यापक हाम्रो छलफल हुन्छ, बसेर छलफल हुन्छ, बडा मारीमुरी चाहिँ लडामाथि चाहिँ हुँदैन, तर व्यापक एउटा चाहिँ तर्क वितर्कबाट कुरा राखिन्छ र त्यही कुरा त्यही तर्क र वितर्ककै आधारमा चाहिँ राखेर चाहिँ बहुमतको सदर हुन्छ।
चिया पनि लिँदै गरौँ है।
हेर्दाखेरि हजुर हजुर ठिक छ।
हजुर।
त्यस कारणले मैले त हिजो भन्ने कुरा चाहिँ एउटा रहेछ, जो माओवादीहरू केन्द्रले अथवा अब स्पेसली भन्नुपर्दा अहिले व्यक्तिगत रूपमा नाम नलिउँ होइन, उहाँहरूले भन्ने काम चाहिँ अहिले मैले महसुस चाहिँ व्यवहारमा यो अहिलेको बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले व्यवहारमा लागू गरेको जस्तो लागिरहेको छ। हिजो हामी गीत गायौँ, हिजो हामी गीत गाउँथ्यौँ। के गीत गाउँथ्यौँ भने एउटा सानो बञ्चरीको बस्ने गुण हुन्छ, एउटा सानो कमिलाको बस्ने सुरुङ हुन्छ, तर यहाँ मानिस नै बास नपाइरुन्छ भन्थ्यौँ। त्यो भन्थ्यौँ मात्रै। तर अब अहिले चाहिँ बालेन सरकारले सक्कली सुकुम्बासीलाई व्यवस्थापन, बसोबासको व्यवस्थापन राम्रैसँग गर्न खोज्दैछ। यो गर्छ, गर्छ, खोज्दैछ त, पहिले त खोज्नु पर्यो नि त, व्यवस्था गर्दैछ, गर्छ, मलाई त्यति विश्वास छ होइन।
खोज्दैछ कि गर्दैछ?
त्यस कारणले यदि गरेन भने, कसैले यो टेलिभिजन हेरिराख्नु भएको छ र यदि गरेन भने कुनै बेला हरि योन्जनलाई भन्नु होला, खै त तपाईँको बालेन सरकारले त केही पनि गरेन त। त्यतिखेर हरि योन्जनले पनि सोच्ने अवस्था आउँछ।
तपाईँले भनौँ न, हिजोको दिनको पुरानो पार्टीमा तपाईँ बसेर जति खुलेर तपाईँले भनौँ अध्यक्षज्यूसँग तपाईँ कुरा राख्न सक्ने, त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो रविजीसँग पनि तपाईँको त्यसो खुलेरै तपाईँले भनौँ न बहस गर्न सक्नुहुन्छ।
मजाले
के विषयमा बढी जस्तो तपाईँहरूको छलफल हुन्छ?
होइन। यो अब यस्तो एउटा काम जनतालाई, अब त जनता आजित भइसकेको छ नि त। अहिले जो एमाले मतलब यो राजसपालाई घन्टीलाई भोट जनताले किन हाल्यो भन्दा होला भने कुनै एउटा चाहिँ उम्मेदवारलाई हालेको होइन, उसले चिनेर हालेकै छैन, चिन्दै चिन्दैन, तर घन्टीलाई हाल्यो। किन हाल्यो भन्दाखेरि यो पुराना पार्टीहरू देखेर आजित भयो, काम एउटा गर्छ भन्छ एउटा नि, अनि भन्छ एउटा, काम गर्ने एक अर्कोतिर भएपछि मान्छे दिक्क हुन्छ नि। एकपटक पो सहने ठिकै छ बऱ्यो होला, दुईपटक कति सहने, त्यो भएर दिक्क लाएर त्यो उनीहरूप्रतिको त्यो एउटा वितृष्णाको चाहिँ परिणति चाहिँ यो रासपा हो, घन्टीको परिणाम हो के, न कि घन्टीको रासपाको नीति नियम विधि विधान सबै बुझेर यो जनताले हालेको जस्तो त मलाई लाग्दैन। त्यस कारणले उनीहरूले नगरिदिएको हुनाले विकल्पको रूपमा आएको एउटा अवस्था हो भन्नु मलाई लाग्छ। हजुर हजुर, ठिक छ, धन्यवाद। है है, यदि उहाँले गर्नुभएको भए यो आउनेवाला थिएन। त्यस कारणले कुरो त्यही नै हो, त्यही नै उहाँले त्यही गरिराख्नु भएको छ होइन। सरल रूपमा चाहिँ बोल्नुहुन्छ, त्यसैलाई लागू गर्न थाल्नु भएको छ। अब सरकार आएको त अब 2 महिना झन्डै झन्डै अब हुन थाल्यो होइन, अब बिस्तारै गर्दैछ नि त। हेर्नुहोस् त अहिले कति राम्रो चाहिँ बनाएको छ त्यो भत्काएपछि त्यो कति राम्रो चाहिँ। त्यो पहिला भनिन्थ्यो ध्वंस गरेपछि निर्माण हुन्छ भन्थ्यो, खै त उहाँहरूले त पहिलाको सरकारहरूले ध्वंस त गर्यो तर निर्माण बाबुराम भट्टराईले एउटा ध्वंस गरेर एउटा अभियान त सुरुवात गर्नुभयो। यो कुरामा त म डाक्टर बाबुराम भट्टराईलाई मान्छु, उहाँले सुरुवात गर्न थाल्नुभयो, तर उहाँलाई गर्न दिएन क्या, खुट्टा तान्ने काम गर्यो क्या, उहाँले गर्न थाल्नुभयो है। जो कि अहिले उहाँले नै बनाउनु भएको चाहिँ त्यो घरमा अहिले ती सुकुम्बासीहरूलाई लगेर राखेको छ, अस्थायी रूपमा राखेको छ नि त। त भन्दा त्यसैलाई एउटा कतिपटक त सरकार बनिसकेको त कम्युनिस्टको सरकार खै त। त्यस कारणले
के देख्नु भएको छ तपाईँले? अनि यो अहिले हुन्छ नि यो 64मा जस्तै भनौँ, तपाईँ आफूले थाहा छ तपाईँको पुरानो पार्टीमा तपाईँ हुँदै गर्दै बस्दै गर्दाखेरि 64मा पनि एक किसिमले जनताले होइन जनविश्वास गरेर भनौँ न मत त अहिलेको जस्तै दिएको थियो नि त, लगभग लगभग भनौँ न अहिले जस्तो लगभग त दिएको थियो नि।
हो हो थियो हो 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 हो
अहिले के देख्नु त त्यससँग मूल्याङ्कन गऱ्यो भने त किन आफूले भोगेको कुरामा मूल्याङ्कन गऱ्यो भने के देख्नु भएको छ
अहिलेको जस्तो अहिलेको जति धेरै अहिलेको जति धेरै त होइन, त्यतिखेर चाहिँ ठुलो बहुमत होइन, ठुलो पार्टी बनाइदिएको 64मा।
त? जे होस् भनौँ न बहुमत त बहुमतै हो नि, त्यही त।
त्यतिखेर डरले दिएको
यो त्रास ट्रस्टले
यस त्रासले, माओवादीले सिद्ध्याउँछ, मार्छ, काट्छ, दुनियाँभर गर्छ भनेर। अहिले चाहिँ के दिएको भने तिनैहरूले नै माओवादी, एमाले, काङ्ग्रेस आदि आदि ती पुराना दलहरूले केही पनि गरेन, बरु यिनले गर्छ कि त गरोस्, गरे गरोस्, नगरे नगरोस् भनेर उनीहरूलाई चाहिँ एउटा खबरदारीको रूपमा चाहिँ दिएको हो यो। मैले बुझेको त त्यो हामीसँग डराउनुहुन्न उहाँहरू, अहिले के के पनि डराउनै पर्दैन।
अझ त
अहिले हेर्नुहोस् त, खबरदार बालेन भन्छ त जनताले, खबरदार चाहिँ त चाहिँ रवि भन्छ त, डराउनुहुन्न नि त। तर अहिले चाहिँ के त भने त्यो सेन्समा दिएको हो क्या, उनीहरूले नगरेको कारणले ल बरु भनेर यतापट्टि हालिदिएको हो।
प्रचण्डजीले पनि सांसद भनौँ न रोस्टमबाटै उहाँले चाहिँ हलबाटै भन्नुभएको थियो एउटा होइन विगतको माओवादीको तुलना गरेर रासापलाई एक किसिमले तपाईँहरू सचेत हुनुहोला, यो जनमत भन्ने कुरा चाहिँ यो दिएको चिज होइन भनेर उहाँले भन्नुभएको थियो।
हो होइन, हामी पनि
त्यो कुरा पार्टीभित्र बहस हुन्छ।
त्यो हुनै पऱ्यो नि। म बहस मात्रै होइन, महसुस पनि हुन्छ, किनभने धेरै उ गर्नु हुँदैन, हामी पनि धेरै हौसियौँ, तपाईँहरू नहौसिनुहोस् है भन्नुभएको छ, त्यो चाहिँ मलाई मन पर्यो। हौसियो जहाँसम्म लाग्छ त्यही हौसिएको कारणले त्यो पृष्ठभूमि चाहिँ अहिलेको रासपाले राम्रैसँग बुझेको छ होइन। अलि अलि राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेले चाहिँ बुझेको छ। अब भर्खर भर्खरै 25-30 वर्ष भएको भाइहरूले बहिनीहरूले त के बुझ्नु भएन, उहाँ त जन्मै बल्ल उमेरै 25-30 वर्ष भएको छ होइन, उहाँले त्यति साह्रो अनुभूति गर्नुभएको छैन। किनभने मैले बुझेको के हो भने जहाँ नपुगे रवि त्यहाँ पुगे कवि, जहाँ नपुगे कवि त्यहाँ पुगे अनुभवी। अनुभव भन्ने कुरा त्यस्तो कुरा हो है। रवि नपुग्ने ठाउँमा, सूर्य नपुग्ने ठाउँमा पनि अनुभवको अनुभूतिले त्यति खारिएर गरेको हुन्छ। त्यस कारण अहिलेको भाइहरू, फेरि मैले उहाँलाई डोमिनेट गरे होइन, तपाईँहरू सिक्नुपर्छ, सिक्नुपर्छ हो। अहिले सत्तामा हुनुहुन्छ, कैयौँ मन्त्रीहरू हुनुहुन्छ, कैयौँ चाहिँ सांसद हुनुहुन्छ, तर उहाँहरूले अझ धेरै राम्रोसँग हिजोका ती अनुभूतिहरूलाई, ती अनुभवहरूसँगलाई के अरे सँगै लैजान सक्नुपर्छ, त्यसलाई तालमेल मिलाएर लैजान सक्नुपर्छ भन्छु म।
जुन छ नि अब तपाईँको यो सरकारको भविष्य भनौँ न के देख्नु भएको छ? जस्तै भनौँ अहिले तपाईँको चाहिँ सांसद हलभित्रै तपाईँको चाहिँ राजीनामा मागिसकेको अवस्था छ,
होइन, तर यसो छ, अब मैले त के देख्छु भने 5 वर्ष, मैले त के देख्छु भने 5 वर्ष होइन, यसले काम गर्दै गऱ्यो भने यसले अब शताब्दी नै खान्छ त भन्नु भएन होइन, यसले धेरै वर्ष खान्छ, काम चाहिँ गर्नु पर्यो।
यो 5 वर्ष जान्छ?
यो 5 वर्षभित्र उहाँले एकदम जनताको जनमुखी काम चाहिँ उहाँले देखाउन सक्नुपर्छ र गर्छ भन्ने मलाई विश्वास छ, गर्छ भन्ने विश्वास छ र गर्नुपर्छ। त्यस कारणले गर्यो भने अब यो धेरै वर्ष जान्छ।
प्रधानमन्त्रीले बोलेन, सम्बोधन गरेन भन्ने जुन
होइन, बोल्नु र गर्नु फरक छ। To say is easy, to do is hard.
किन बोल्नु पर्दैन?
बोल्नुपर्छ, तर नबोले पनि नबोल्नु पर्ने ठाउँमा बोल्नु पर्दैन। विज्ञानले त्यो भन्छ, जे गर्नुपर्ने हो त्यो गर्ने हो, गर्नै नपर्ने कुरा गर्नु पर्दैन। तर त्यहाँ त उहाँले दिएको संसदमा त उहाँले दिएको जुन किसिमको कार्यक्रम त राष्ट्रपतिले
डेलिभरी चाहिँ ठिक छ भने
पढिसक्नु भएको छ त, पढ्ने हो नि त, उहाँको विचार के हो, उहाँले बनाउनु भएको देशको लागि के हो भन्ने कुरो त दिनुभएको छ त। तर त्यहाँ आएर फेरि व्याख्यात्मक व्याख्या किन गर्नु पर्यो र? गर्नु पर्दैन नि त। त्यहाँ व्याख्या गरेर त अब त मैले अघि माछा एउटा कुरा गरेँ, माछाको कुरो व्याख्या गरेर त माछा त्यहाँ ठ्याक्क आउने हो, पोलेर खाने हो र त्यहाँ आउँछ। कागजको माछा बोल्दैमा हुन्छ र? होइन नि। उहाँ त खोलामा जानु पऱ्यो नि, अहिले खोलामा जाँदै हुनुहुन्छ माछाको तयारीको लागि।
माछाको खुर खोज्दैछ नि त,
औ खोज्दैछ, खोज्नुपर्छ।
भेट्यो भेट्या छैन।
मेरो प्रधानमन्त्रीले अहिले त्यो गर्दैछ, होसियारीको साथ जानुहोस्, त्योभित्र गोही पनि छ है माछाको खोजी गर्नमा, त्यो पनि हामी भन्छौँ।
अब तपाईँ एउटा जनजातिको छोरो, विशेष गरेर तामाङ, तपाईँलाई राम्रोसँग राजनीति, तपाईँ राजनीतिज्ञ नै हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, त्यो विषयमा हामी पछि टच गरौँला।
तामाङ। हजुर,
तपाईँ अहिलेको भनौँ, तपाईँ अहिले भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हाम्रो कुलमानजीलाई ल्याएर सिद्ध्याउनु भयो, त्यसमा तपाईँ के भूमिका खेल्नुभयो?
त्यही मैले अब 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 कस्तो राम्रो कुरा ल्याइदिनु भयो यहाँलाई, धन्यवाद छ।
के कारणले उहाँ ठ्याक्कै भन्नुहोस् त, के कारणले उहाँ ठ्याक्कै निस्किनु हो?
मैले आस्याङ भन्छु, मेरो कुलमान आस्याङ, उमेरले मभन्दा कान्छो हुनुहुन्छ, तर पनि मैले जुन पार्टीबाट राजीनामा दिएँ नि उहाँको कारणले नै दिया हो। जुन जब उहाँले त्यति राम्रो काम गर्दा गर्दै पनि उहाँलाई जब कारवाही गर्नुभयो नि त्यो चाहिँ सरकारले, तत्कालीन सरकारले, त्यसपछि मैले उहाँलाई के गरेँ भने ल आजको दिनबाट त्यो फोटो खिचिएको थियो त्यो प्रधानमन्त्रीसँग, मैले उहाँसँग मलाई चाहिँ प्रवेश गर्ने बेलामा यो फोटोसहित पनि, अब यो फोटोसहित मैले फर्काइदिएँ तपाईँलाई र मैले आजदेखिका दिनबाट राजीनामा मैले दिएँ, राजीनामा चढाएँ, यो फोटोसहित फर्काएँ, मसँग भएको यो एउटा फोटो थियो, यो पनि फर्काएँ भनेर म उहाँको फ्यान हो, त्यस कारणले मैले राजीनामा दिए हो। त्यसरी दिएपछि म उहाँको त्यही भएपछि म घरमा बसिराखेको थिएँ कि है, म कुलमानजीको फ्यान थिएँ, किनभने कुलमानजीले राम्रो काम गर्नुभएको थियो है, राम्रो काम गरिराख्नु भएको थियो। बेला बेला म फोन पनि गरिरहेको थिएँ आस्याङलाई। म योन्जन समाजको अध्यक्ष पनि भएको हुनाले मैले चितवनमा नेपालको सबैभन्दा ठुलो महाङ्कालको मूर्ति पनि मैले बनाएको छु, योन्जन समाजले बनाएको छ, त्यो 40 फिट अग्लो देवघाटमा छ है। त्यतिखेर उहाँलाई मैले त्यो उद्घाटन गर्नको लागि बोलाउने चेष्टा गर्दाखेरि अलिकति त्यहाँ मिलेन, किनभने त्यही बेलामा चाहिँ बहादुर सिंह लामा मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले बरु मन्त्रीले मुख्यमन्त्रीले ल्याउँ भन्ने कुरा साथीभाइहरूले गरेपछि मैले बहादुर सिंहजीलाई चाहिँ ल्याउने पर्यो त्यो बेलामा है, कुलमानजीको सट्टामा, किनभने कुलमानजी त मेरो छातीमा मेरो भावनाभित्र त लुकेको थियो नि त।
त्यो कुल कुल
मैले त्यत्रो माया गर्ने सम्मान दिने मान्छे हुँदाहुँदै पनि मैले विधि र नीतिले नदिया हुनाले मैले उनलाई ल्याउनु पर्ने भयो, त्यसरी ल्याएको। त्यस कारणले यो चुनावमा पनि उहाँ जब म राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदाखेरि उहाँ आउने अरे भन्ने भएपछि म बहुत खुसी भएँ, बहुत खुसी, आहा राम्रो भयो, अब देश राम्रोसँग जान्छ, बेसरी राम्रोसँग जान्छ भन्ने। तर जुन बेलामा उहाँ मन्त्री हुनुहुन्थ्यो, मन्त्री यता मन्त्री भइसक्नु भएको थियो, जेनजी आन्दोलन पछाडि मन्त्री भइसक्यो थियो, तर उहाँले आफ्नो समितिहरू गठन गर्नुभयो अनि दुनियाँ सबै गरेपछि ल ठिक छ, वार्तालापको क्रममा हामी समाहित हुने, एउटा ध्रुवीकरण हुने एउटा चाहिँ पार्टीको बिचमा भन्ने पनि भयो।
जेनजी आन्दोलन पछाडिको मन्त्री
रासपा र चाहिँ उहाँको चाहिँ उज्यालो पार्टी, तर सबै कार्यकर्ता उहाँले पठाउनु भयो, उहाँ मात्रै बाँकी रहेर मन्त्रीमै बसिराख्नु। उहाँ यतिखेरसम्म बस्नुभयो कि जो कि उहाँ चाहिँ उहाँको बसाइ एकदमै अबेर गरी बस्नुभयो। त्यही भएर मैले उहाँलाई के भन्ने गर्छु भने एउटा गीत छ नि, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, जवानी लुटेपछि आयो।
जवानी लुटेपछि आएर काम भएन नि, रङ्गमञ्च उठिसकेपछि मान्छे आएर काम भएन नि त।
कारण त्यति मात्रै उहाँलाई ढिलो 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 आकार मात्रै उहाँ त्यहाँ नअटिनु
हो, उहाँ ढिलै भएको कारणले गर्दा त्यो उहाँहरूले त्योभित्र अब राजनीतिक स्वार्थहरू के के छन् उहाँहरूको कुरा हो, मलाई सरकार पनि भएन। तर उहाँले त्यो राजनीतिक गाँठो त्यो चलाइखाइ उहाँले बुझ्नु पर्थ्यो। त्योभन्दा अगाडि नै आएर गर्नुभयो। उहाँ त अहिले त उहाँ त वरिष्ठ चाहिँ उपाध्यक्षमा हुनुहुन्थ्यो, बस्नुहुन्थ्यो र मन्त्री त स्वतः रूपमा हुन्थ्यो।
के कारणले
तर अब उहाँले अब उहाँको
उहाँले त्यो चलाखेपन भनौँ त्यो नबुझेको कारण चाहिँ
नबजेको कारण त उहाँको त्यो उहाँको कुरा हो। हामीले मैले बुझ्दाखेरि चाहिँ मेरो एङ्गलबाट हेर्दा चाहिँ उहाँले अलिकति त्यो मन्त्री पदलाई चाँडै उहाँले फाल्न चाहिँ अलि लालयित हुनुभयो त्यो सुख सुविधाबाट, त्यहीँ नै अलि अल्झिएर बस्नुभयो, नत्र अरू के हुन्छ र
तपाईँको एङ्गलबाट हेर्दा उहाँले चलाखेपन बुझेन, त्यो अलिकति गम्भीर आरोप हुँदैन भने उहाँलाई, किन उहाँ त्यो त्यस्तो लोभी छ जस्तो त लाग्दैन फेरि त्यो मन्त्री पदकै लागि।
होइन। नत्र भने 2 दिन होइन, त्यसको लागि 2 दिन 3 दिन मात्रै, 2 दिन र 3 दिन मात्रै अगाडि राजीनामा गरेर पार्टीमा आएको भए त सकिया थियो नि त। फेरि 3 दिन अगाडि मात्रै आउनु भयो भने सिद्धिया थियो त। फेरि 3 दिन अगाडि भित्रैबाट त्यो सम्पूर्ण कार्य समितिको केन्द्रीय कार्य समितिको मान्छेहरू यता चाहिँ रासपामा आएको थियो, त्यो चाहिँ समानुपातिकोमा आइसकेको थियो होइन, जो कि अहिले समानुपातिको हाम्रो उहाँ एकजना डाक्टर राम लामा नै हुनुहुन्छ, उहाँ हुनुभयो 2-3 दिन अगाडि त आउनुभयो, उहाँहरूसँगै आउनुभएको भए त त्यो त सबै सुल्झिन्थ्यो नि त, सल्झिन्थ्यो। उहाँले विलम्ब गर्नुपर्ने कारणै थिएन, किन?
कतिपयले बाहिर उठेको कुरा, त्यो बेला उठेको कुरा नि सामाजिक सञ्जालतिर चिया पसलतिर उठेको कुरा चाहिँ के थियो भने राजनीति गर्नु र कर्मचारी हुनुमा फरक छ भन्छन्।
फरक छ,
त्यो कारणले पनि उहाँलाई काहीँ न काहीँ क्लिक गरेको हो।
त्यो त फरकै हो। उहाँले त्यो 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 कुटनीति उहाँले बुझ्नु भएन
त्यो के कारणले ठ्याक्कै नबुझेको कारण चाहिँ
होइन। अब उहाँको अब उहाँको कुरा आफ्नो ठाउँमा छ,
खोलेर भन्नुहोस् न, के छ र आज मामा दाजुभाइमा के छ र?
त्यो उहाँको कुरा हो होइन। तर मैले चाहिँ अब त्यहाँनिर बुद्धि पुर्याउनु भएन भन्छु क्या, ढिला हो, ढिला गरिदिनु भयो उहाँले। जुन जति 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 पल पल जति ढिला गर्नुभयो उति नै उहाँलाई घाटा पाउँदै हुँदै जाने, उसको चाहिँ एउटा अहितमा त्यो समय गुज्रँदै गइराखेको अनुभूति गरेका थियौँ हामीले। त्यस कारणले यी 2 दिन अगाडि 3 दिन अगाडि उहाँ चाहिँ ठ्याक्क चाहिँ जानुभएको त सँगसँगै हुनुहुन्थ्यो, सँगसँगै गयो भए अहिले र फेरि चुनावमा अहिले बालेनजी आएपछि पनि चुनावमा अहिले जो जो जति आयो नि 182 भोट आयो, 82वटा सिट आयो भने उहाँ आउनुभएको त 20वटा जति चाहिँ जोडिन्थ्यो, फेरि 20वटा सिट कम्तीमा जोडिन्थ्यो क्या, उहाँले पनि जितिहाल्ने होइन, दुई धेरै माथि हुन्थ्यो।
दुई तिहाईभन्दा माथि भइसक्थ्यो।
त्यस कारणले अब खै के भनौँ, म उहाँलाई चाहिँ मान्छु, उहाँलाई माया गर्छु, किनभने उहाँको अहिले पार्टी, उहाँको पार्टी र मेरो पार्टी नमिले पनि उहाँको र मेरो मिल्ने कुराहरू धेरै छ। उहाँको र मेरो धर्म मिल्छ, जात मिल्छ, संस्कार मिल्छ, संस्कृति मिल्छ, भाषा मिल्छ, त्यसै कारणले फोला मिल्छ।
खोला मिल्छ।
उहाँको र मेरो पितृदेवहरू मिल्छ। त्यस कारणले म अझै पनि उहाँलाई धेरै सम्मान गर्छु, माया गर्छु।
के देख्नु भएको छ उहाँको पार्टी भनौँ न उज्यालो नेपाल चाहिँ के देख्नु भएको छ, भविष्य चाहिँ के देख्नु भएको छ तपाईँले आफू?
भविष्य त मैले
के तपाईँलाई थाहा छ कि सबै कुरा
यस्तो देखाएको छ उस्तो देखाएको छ त मैले भन्नु भएन।
होइन भए पनि एउटा राजनीतिज्ञको तपाईँको दृष्टिकोण चाहिँ के छ?
मैले शुभकामना चाहिँ मैले दिनुपर्छ, उहाँको भविष्य, राजनीतिक भविष्य उज्यालो होस्, पार्टी चाहिँ उज्यालो होस्, त्यही त त्यो पार्टीको पनि उज्यालो भएर जाओस् भन्ने एउटा शुभकामना भाइ।
होइन उहाँको भन्दा त मैले पार्टीको कुरा गर्दैछु, उहाँ त त्यतिकै छँदैछ,
अहिले मैले ए सिद्धिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेको के भने त्यो भन्नुभयो, मैले अहिले भनेँ भने परिस्थितिभन्दा अगाडि म गएको अर्थ लाग्छ कि मैले त्यसरी बोल्न हुँदैन त्यसरी, किनभने भोलि गएर यो पार्टीभन्दा रासपाभन्दा उज्यालो पार्टी बबाल भयो भने म त मरे बराबर हुन्छ। त्यो भएर परिस्थितिलाई सम्भावना त हरेक कुरामा हुन्छ, राजनीतिमा सम्भावनै सम्भावनाको खेल हो, केही पनि हुँदैन।
सम्भावना चाहिँ देख्नु भएको छ, असम्भव चाहिँ केही पनि हुँदैन होइन राजनीतिमा,
राजनीतिमा सम्भावनै सम्भावना भएको खेल हो। र त्यस कारणले उहाँ भोलि गएर जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकदम देशको बाबा भएको छ नि, योभन्दा नि महाबाबा पनि हुन सक्ने सम्भावना हुन्छ।
अथवा माओवादीको हालत पनि आउन सक्छ।
यस नो, त्यो नहुने त कुरै छैन। सम्भावनाको खेल हो, सम्भावना जितेर माथि उठेर पनि जान सक्छ, तल धेरै पातल पुग्न पनि सक्छ। तर म के शुभकामना दिन्छु भने आस्याङका शुभचिन्तकहरू सबैले अलिकति बुद्धिमत्ता तरिकाले अझै पनि एकदम दूरगामी विचार राखेर अगाडि जानुभयो भने मलाई लाग्छ उहाँ र हामी सँगै सँगसँगै फेरि हातेमालो गरेर अगाडि बढ्न सक्छौँ।
अनि यो पछिल्लो समयको भनौँ न एउटा नेपालीहरूको मन मस्तिष्कमा चाहिँ के थियो भने अब देशको अब चाहिँ होइन देश हाँक्ने भनेको अब हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह होइन, जुन बालेन शाह चाहिँ आज उहाँ आइसक्नु भएको छ। अनि यता फेरि संस्कृति पार्टीको हाम्रो अध्यक्ष होइन हाम्रो हर्कजी पनि फेरि होइन देशको एउटा राम्रो शक्तिमा आइसक्नु भएको छ।
हर्कजी।
सांसद उहाँ सांसदहरू पनि मजाले उहाँले चाहिँ जनताको कुरा एकदम निडरसँग राख्नु भएको छ। के देख्नु भएको छ उहाँको पार्टी अथवा भनौँ उहाँको भविष्य चाहिँ के देख्नु भएको छ तपाईँले?
होइन, हर्कजीलाई पनि मैले जसरी मेरो मनैबाट मैले उहाँलाई सम्मान गर्थेँ र गर्छु पनि, अझै पनि गर्छु। किनभने उहाँले जब श्रमलाई श्रमकै माध्यमबाट देश विकास गर्ने, काम नगरिकन श्रम नगरिकन देश बन्दैन। यो माटो हो, माटोलाई माया गर्नुपर्छ। माटो भनेको आमा हो, आमा भनेको माटो हो। आमाले नै सन्तानको स्याहार सुसार गर्छ। आमाबाट नै सबै चिजहरू आएको हुन्छ, त्यस्तै माटोबाट सबै चिज आएको हुन्छ भन्ने जुन आदर्श हो, त्यो आदर्शलाई मैले सम्मान गर्छु। यो मान्छेले गर्ने भयो है भन्ने मलाई लाग्थ्यो, लाग्छ पनि, अझै पनि उहाँलाई। तर अहिले चुनावमा हुन त अब यो राजनीतिक चलखेल, राजनीतिक रणनीति, राजनीतिक एउटा चालबाजी होला, के के हो। अब उहाँले अलिकति संसदभित्र एउटा तङ गर्नुभएको छ। यसो हेर्दै हेर्दै जाँदा अलिकति संविधान संसदभित्रको नियम कानुन अलिकति हुन्छ नि त, विधि विधानलाई अलिकति उहाँले नाग्न थाल्नु भएको हो कि अथवा अलि पालना नगरेको हो कि, कता कता अलिकति अलि जुन ठाउँमा हुनुहुन्छ उहाँ त्यो ठाउँभन्दा अलि तल खस्नु भएको हो कि, खसेर गर्नुभएको हो कि, त्यसो नगरिदिए हुन्थ्यो नि, त्यस्तो नबोलिदिए हुन्थ्यो नि
पालना नगरेको हुनु खोज्नु भयो कि? उहाँ त रिसाएर फन्केरै हिँड्नु भएको छ त।
उहाँ। अनि त्यस्तो विधिको रिसाउनु त परेको थिएन नि, नगरिदिए भए हुन्थ्यो नि, कति राम्रो देख्थ्यो होला है। त्यो ठाउँमा त्यस्तो गर्दा अलिकति सुहाएन कि भन्ने हामीलाई लागेछ उहाँको शुभचिन्तकको भयो हैसियतले है। त्यसो नगरिदिए भए राम्रो हुन्थ्यो है अब भन्ने हो। त्यस कारणले अझै पनि सुझबुझ र विवेक प्रयोग गरेर अझै पनि सही ठाउँबाट पार्टीलाई सही तरिकाले, त्यही तरिकाले पहिलाकै जुन ढङ्गबाट चलाउनु भयो भने उहाँको पनि मैले सम्भावना देखेको छु। किनभने राजनीति सम्भावनै सम्भावना हुने खेल हो होइन। उहाँको पनि कम छैन, उहाँमा अलिकति यङ हो, भर्खरको यङ ब्लड भएको हुनाले उहाँ अलिक बढी त्यो बेलाले पनि गर्ने भएर उहाँलाई अलिकति त्यो एनर्जी अब आएको होला।
एनर्जी अलिकति बढी नै।
अब बिस्तारै बिस्तारै अलिकति हुँदै गएपछि उहाँको त्यो बिस्तारै घट्दै पनि जाला। तर त्यसो गर्नुभन्दा अलिकति वैचारिक तौरबाट विचारलाई तर्क दिएर तर्कबाट ढाल्दाखेरि राम्रो हुन्थ्यो, त्यसो गरिदिनुहोस्। अझै पनि म तपाईँको यो कार्यक्रमबाट त्यो साथीहरूलाई, त्यो मित्रहरूलाई, ती चाहिँ सबैलाई म त्यो अनुरोध गर्छु है। मैले सुझाव भने नि मैले अनुरोध गरेँ हो।
तपाईँहरूले नेपाल संस्कृत सङ्घमा हुनुहुन्छ होइन, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, सांस्कृतिक विभागमा हुनुहुन्छ तपाईँ अहिले भनौँ तपाईँहरू सांस्कृतिक विभागमा हुनुहुन्छ होइन।
संस्कृत विभागमा। हजुर।
के देख्नु भएको छ नेपालको संस्कृतिलाई, संस्कार संस्कृति? अब हामी त यति धनी छौँ कि संस्कार संस्कृतिमा होइन, हाम्रो विभिन्न जात जाति, विभिन्न भाषा होइन, धर्म छ नि। यो कुरालाई हामीले भनौँ न अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनुको निमित्त अथवा भनौँ तपाईँको पार्टीले अथवा तपाईँको आफ्नो क्षेत्र पनि यही भएको नाताले के सोच्नु भएको छ तपाईँले, कस्तो किसिमको योजना बनाउनु भएको छ अहिले?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सांस्कृतिक विभागले नेपाल एउटा अनेकौँ जनजातिको फुलबारी हो। सयौँ फुलका थुङ्गा हामी भनेर त हाम्रो राष्ट्रिय गीतै छ। त्यसकारण यहाँ सयौँ होइन, सायद हजारौँ चाहिँ पनि छन्। त्यसलाई जोडेर एउटा सुन्दर एउटा बगैँचा बनाउने, एउटा जस्तै मान्नुहोस्, म एउटा तामाङको छोरा हो। हाम्रो तामाङको आफ्नै खालको रीतिरिवाज, चालचलन, संस्कार, वेशभूषा छ नि त। जुन काम तपाईँले तपाईँको आफ्नो कार्यक्रम म्हेन्दो फोलेले आज मलाई लाग्छ सबैभन्दा सरकारी सञ्चार माध्यम र सरकारी ती चाहिँ ऊहरूले भन्दा पनि अझ राम्रोसँग तपाईँको यो म्हेन्दो मायाले म्हेन्दोला फोले भन्ने कार्यक्रमले अझ त्यति प्रमोट गरेको मैले अनुभूति गरिरहेको छु। तर वास्तवमा त्यो गर्नु चाहिँ सरकारी ती सञ्चार माध्यमहरूले सञ्चार तीले गर्नुपर्ने थियो होइन। त्यस कारणले यहाँ कैयौँ कमी कमजोरीहरू छ भन्ने बेलामा एउटा भन्ने, गर्ने बेलामा नपुर्याउने, गरी नपुर्याउने। त्यस कारणले ती गरी नपुर्याएका कामहरूमा यो रासपाको सरकारले विभिन्न जनजाति, विभिन्न आदिवासी, विभिन्न हो हाम्रो नेतृत्वमा हामी गर्छौँ।
विशेष तपाईँको नेतृत्वमा भनौँ न।
कुनै कसर हामी बाँकी राख्दैनौँ। कमी कमजोरीमा अझै पनि कमी कमजोरी होला, हुन त गर्दै जाँदाखेरि अझ होला, तर जे जति अहिलेसम्म गरेका छन् नि त्योभन्दा हामी दुई कदम अगाडि पक्कै पनि हुन्छौँ। हामी त्यति कोसिस गर्छौँ।
उठाउनै पर्ने विषयवस्तुहरू संस्कृतिभित्रमा हुन्छ नि, 1 2 3 भन्नुपर्दाखेरि केमा देख्नुभएको छ बढी?
जस्तो मान्नुहोस् न, यहाँ कस्तो छ भने मैले देखेको अब हाम्रो संस्कार संस्कृति छ नि, म धेरै टाढा जान्न, मेरो आफूले मैले जे बुझेको छु जे जानेको छु त्यही भन्ने हो होइन। म तामाङको छोरो भएको हुनाले हाम्रो तामाङहरूको चलन एउटा के छ भने मामाको छोरी फुपूको छोरोसँग बिहा गर्छ, फुपूको छोरो मामाको छोरीसँग बिहा गर्छ। यो चलन यो हकै भन्छ। त्यही भएर मेरो गीत, मैले त्यो एउटा गीत पनि बनाएको छु आजभन्दा 10-12 वर्ष अगाडि है। आस्याङको छोरी तँ एउटा, आइएको छोरा म एउटा, तैँले र मैले बिहा गरेँ भने खुसी पो हुन्छ कुलदेवता। यो गीत त्यो तामाङको समुदायमा गाउँदाखेरि यति सान्दर्भिक हुन्छ, बा भनेर हृदय फुटाएर अँगालो मारेर आउँछ। तर त्यो गीत, त्यो शब्द तामाङ बाहेक अथवा यी हिन्दू साथीहरू, खस आर्य साथीहरूले सुन्दाखेरि त्यति मजा मान्दैन। किनभने उहाँहरूले त त्यो मामा र फुपूको छोरा चेला छोराछोरी चाहिँ दिदीबहिनी दाजुभाइ भन्ने गर्छ, संस्कार फरक छ नि त। त्यस कारणले अब हामीले त्यो कुरो के गरिदिनुपर्छ त भन्दाखेरि यो तामाङहरूको आफ्नो संस्कार हो, त्यो त्यसैले प्रमोट गरोस्, त्यसैको संरक्षण गरेर जाओस्। हाम्रो त्यस्तो छैन, हाम्रै तरिकाबाट जाओस्। उसलाई चाहिँ मतलब त्यसलाई चाहिँ के भन्छ, एउटा गिल्ली गर्ने चलन छ नि त, त्यसलाई गिज्याउने, त्यो चाहिँ खिसी टिउरी गर्ने, त्यसो खिसी टिउरी गर्नु हुँदैन।
खेसी गर्ने।
हामी उहाँहरूलाई पनि गर्दैनौँ। जस्तो फेरि उहाँहरूको चलन के छ भने ज्वाइँलाई ढोक गर्ने चलन छ ससुराले है। अब हाम्रो चलन के छ भने ज्वाइँले ससुरालाई ढोक गर्छ। तर विज्ञानले मैले बुझेको चाहिँ एउटा ठुलो चुम्बक र सानो चुम्बकको बिचमा प्रतिस्पर्धा गर्यो भने सानो चुम्बक गएर ड्याममा ठुलो चुम्बकसँग टाँसिन पुग्छ कि। त्यो विज्ञान हो नि, यसलाई स्वीकार्नुपर्छ नि। हो, ज्वाइँ साहब चाहिँ पछिल्लो पुस्ता हो, ससुरो अघिल्लो पुस्ता हो। मर्यादाको हिसाबले बाउ बराबर हो ससुरा। त्यस कारणले ज्वाइँले ससुरालाई ससुरासँग टाँसिनै पर्छ, त्यो विज्ञानले।
त्यही त हाम्रो कल्चर भन्छ नि।
त्यस कारणले अब उहाँले त्यस्तो छ भनेर फेरि उहाँहरूलाई हामी त्यसो खिसी पनि गर्नु हुँदैन, त्यो उहाँहरूको संस्कार हो। त्यस कारणले यसलाई यस्तै खालको एउटा विषम खालको एउटा कन्ट्राडिसन छ नि त, विरोधाभास संस्कार छ नि, यसलाई चाहिँ छर्लङ्ग चाहिँ हामीले प्रस्ट्याइदिनुपर्छ। ओहो, यिनीहरूको यो त आफ्नो छ है, उनीहरूको आफ्नै खालको मजा छ, उनीहरूको आफ्नै खालको मजा छ, उनीहरूको आफ्नै खालको मजा छ भन्ने खालको गराउनुपर्छ। यहाँ के भइरहेछ भने खालि एकहोरो पक्षबाट एउटाको मात्रै प्रमोट गर्ने, त्यसो गर्नु हुँदैन।
त्यो प्रवृत्ति छ भनौँ।
त्यो प्रवृत्ति छ, त्यसको हाबी छ, त्यो हामी गर्न म त्यो गर्दिनँ। मैले गर्नुपर्ने भयो भने मैले त्यो गर्दिनँ, गर्न हुँदैन।
आखिरीमा त्यसो गर्दा त एउटा नेपालीको त अपमान भयो नि त, होइन? एउटा तामाङहरूको सम्मान गरिराख्दाखेरि एउटा बाहुन छेत्रीको चाहिँ मैले अपमान गरेर त ऊ त नेपालको, उनी त नेपाली हो नि त, त्यसो गर्नु हुँदैन। उसको आफ्नै खालको चलन हो। अब यता तराईवासीहरूको आफ्नै खालको चलन छ। अब जस्तो पहाडको हिमालतिरको आफ्नै, यहाँ त हिमालतिर चाहिँ एकजनाले दुईटा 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 तिनवटा श्रीमान पनि राख्नु पाउँदो रहेछ। हेर्नुहोस्, त्यो आफ्नै चलन हो नि त।
चलन।
त्यस कारण त्यसलाई पनि त्यही ढङ्गबाट चाहिँ हामीले प्रस्तुत गरेर एउटाले अर्कालाई कन्भिन्स गरेर यो है भनेर एक आपसमा मनोभावना चाहिँ हामीले एकै ठाउँमा गाँठो पार्न सक्नु पर्ने वातावरण सिर्जना हामीले गर्नुपर्छ।
तपाईँ यो सानैदेखि हो, तपाईँ यो सानोमा तपाईँ पहिला कलाकारितामा बढी इन्ट्रेस्ट थियो कि अथवा तपाईँ यता राजनीतितिर इन्ट्रेस्ट केमा थियो तपाईँ पहिला, अथवा कोही हुनुहुन्थ्यो पहिला?
होइन, म मेरो घरमा मेरो बाबाले गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो। पर्छ हामी यता पोखरातिरको कास्कीतिरको मान्छे हो, तामाङ हो।
तपाईँ कास्कीमै जन्म, तपाईँ त्यहीँको तामाङ हो कि
म कास्की त्यही छुलाङ भन्ने गाउँमा, त्यही छुलाङमा जन्मिएको हो। तर मेरो पुर्खौली त मेरो बा जिजू बाजे बराजु त सिन्धुपाल्चोकको नामलाङबाट जानुभएको रहेछ।
पुर्खौली पनि त्यहीँ हो? ए, सिन्धुपाल्चोकको नामलाङबाट चाहिँ त्यहाँ जानुभएको।
नामलाङ कास्कीको छुलाङ भन्ने गाउँमा म जन्मेको छुलाङमै हो। त्यही भएर मेरो एउटा गीत बनाएको छु नि त मैले, आम्माले जन्माई हुर्काएको ठाउँ, छुलाङ हाम्रो पुर्खाको गाउँ, भनी डाँडाको गुम्बामा जाउँ, बुद्धको सामुको सखाउँ, कहिले नछुट्ने पिरती लाउँ।
धेरै चले गीतहरू तपाईँको 101 गीत चलेछ। म एक दुईवटा गीत त तपाईँले गाउनु लाग्छ, तैपनि बचपनाको अलिकति कुरा गरौँ।
ठिक छ।
तपाईँ त्यो सानोको बेला गीतमा बढी रुचि अथवा राजनीति अथवा कोही हुनुहुन्थ्यो परिवारमा?
ओ गाउनु थिएँ। मेरो दाई हुनुहुन्थ्यो। मेरो दाई मभन्दा 8-10 वर्ष जेठो दाई हुनुहुन्थ्यो। उहाँले सारङ्गी बनाउनुहुन्थ्यो। सारङ्गी राम्रै बजाउनुहुन्छ मेरो दाई, राम्रो बजाउने। त्यो बेलामा 25, 26, 27, 28 सालतिर पनि, 30 सालतिर पनि उहाँ सारङ्गी बजाउनुहुन्थ्यो। एउटा गन्धर्व भन्छ हामीले, गाउँघरमा चाहिँ गाइने भन्छौँ होइन। अनि उहाँहरू सँगसँगै सिकेको, उहाँ गीत पनि गाउने।
दाइले।
त्यस कारणले मलाई सानैदेखिबाट त्यो सङ्गीतप्रतिको मोह मेरो परिवारले पनि पारिवारिक रूपमा पनि भएको हो। तर त्यो अलिकति अव्यवस्थित र अवैज्ञानिक सङ्गीत थियो त्यो बेलामा होइन। आफ्नै प्रकृतिले प्राकृतिक रूपमा जे जे छ त्यस जस्तो छ त्यसैलाई धुलोमुलोमै बसेर हेर्ने, नाच्ने, गाउने, थाउने त्यस्तो खालको चलन थियो। तर पछाडि आएपछि अलिकति विकास हुँदै गयो। विभिन्न ठाउँ ठाउँमा सङ्गीतका पाठशालाहरू हल्का फुल्का गर्दै सङ्गत गर्दै गर्दै गएँ। तर त्यही भएर मेरो सङ्गीतको जुन किसिमको प्राइमरी चाहिँ प्राथमिक पाठशाला चाहिँ त्यो धुलोमुलो नै हो। धुलोमुलोबाट नै मैले सिक्दै सिक्दै आएको। पछाडि अब अलिअलि सिक्यो होइन। तर यो होइन कि मैले त्यो मैले यति सङ्गीतमा यति योग्यता प्राप्त गरेको छु, त्यो होइन, त्यो छैन मसँग। मसँग त्यस्तो त्यो डिग्री गरेको छ, मसँग त्यो योग्यता छैन। तर पनि म राम्रै बुझ्छु मजाले।
तर बेसिकल नलेज त छ नि।
त्यो चाहिँ म बेसिकल नलेज मैले लिएको छु। म गर्छु, बजाउँछु। र सङ्गीतको अहिले तपाईँ मेरो घरमा जानुहुन्छ भने, मेरो घरमा मेरो अहिले सभामुखजी मेरो घर आउनुभएको थियो। मेरो घरको त्यो मैले बनाएको टुङ्नाहरू, मैले बनाएको सारङ्गी, अनि मैले बनाएको डम्फु, मैले बनाएको मादलहरू, त्यो यति लामो लामो ठुल्ठुलो त्यो 12-15वटा टुङ्ना थियो। उहाँ दङ्ग पर्नुभयो, आहा कस्तो राम्रो, तपाईँ आफैले? अँ सर मैले आफैले बनाएको भने त म त्यो पनि बनाउँछु है, बनाउँछु। ढुङ्गा खोपेर मूर्तिहरू पनि बनाउँछु है। मैले खोपेर बनाएको मूर्ति अहिले अब बनाउँछु।
डम्फुहरू पनि बनाउनुहुन्छ?
त्यो डम्फु त सजिलो भयो नि। अब देवघाटमा चाहिँ एउटा ठुलो मूर्ति छ, मैले त्यो करिब 7 फिट अग्लो ढुङ्गाको मूर्ति छ, त्यो सबै मैले खोपेर नै एउटा महाकालको मूर्ति बनाएको छु। अब एकपटक नेपालबाट उहाँ प्रचण्डजी इन्डिया जानुभएको थियो महाकालेश्वरको पूजा र दर्शन गर्नको लागि। अब मलाई लाग्दैन कि नेपालका कुनै पनि त्यस्ता ठुला महान महामहिमहरू, त्यो ठुल्ठुला मन्त्रीहरू, प्रधानमन्त्रीहरू अब इन्डिया जानु पर्दैन, देवघाट आउनुभयो हुन्छ। त्यति ठुलो मूर्ति हामीले बनाएको छ, महाकालेश्वरको मूर्ति योन्जन समाजले बनाएको हो त्यो।
महाकालको
त्यो मेरै हातले बनाएको त्यो ढुङ्गा दुईवटा मूर्ति बनाएको छ। एउटा चाहिँ 40 फिट अग्लो चाहिँ त्यो चाहिँ फाइबरको हो, त्यो कलाकार अर्कै एउटा कलाकारहरूले बनाएको।
कति फिटको छ?
तर 6-7 फिटको त्यसैको मुनतिर त्यसैको आडमा चाहिँ ढुङ्गाको मूर्ति 7 फिटको बनाएको छ, ठुलो ढुङ्गाको मूर्ति। त्यो चाहिँ म आफैले बनाएको।
खोपेर आफैले खोपेर बनाएको छु। आउनुभयो भने चितवन आउनुहोस्, म देखाउँछु।
तपाईँ त्यो अघि मैले भनेको थिएँ नि, जुन बाल्यकालमा जुन छ नि तपाईँ गीत सङ्गीत पहिला कि राजनीतिमा चाहिँ कस्तो पछिल्लो समयमा होइन त
हजुर हजुर। होइन, राजनीति त अब अहिले पछि पछि मात्रै हो। पछि कलेज जाँदै गर्दाखेरि वामपन्थी राजनीतिबाट म प्रभावित भएको मान्छे।
भनेपछि?
अब अहिले आएर चाहिँ मैले चितवनमा यस्तो अहिले चाहिँ के देखाइदियो भने वामपन्थी राजनीति टोटली सिद्ध्याइदिनु भयो के उहाँहरूले। कम्युनिस्ट भन्ने चाहिँ सिद्धियो कि, कम्युनिस्ट भन्दाखेरि घिन लाग्ने अवस्था आइसक्यो कि है। तर म कम्युनिस्टलाई मन पराउने मान्छे हो। म कम्युनिस्ट हो कि होइन मलाई थाहा छैन, म थाहा छैन कि मलाई के हो थाहा छैन। तर त्यो सामूहिक विचार, मिलेर खाउँ, कसैको पनि एउटा धागो पनि फिर्ता गरौँ भन्ने जुन आदर्श हो नि, त्यो आदर्शको म पुजारी हो। त्यो आदर्श कसैको पनि त्यो नगरौँ। म तामाङको छोरा हो, तामाङ परिवारमा जन्मे पनि हामी तामाङै भए पनि अलि धनी तामाङै हो है। हाम्रो घरमा त्यो बेलामा पनि ट्र्याक्टर थियो, घोडा थियो त्यो जमानामा पनि, त्यो बेलामा पनि। त्यस कारणले तर त्यो सामन्तवादी सोच छ नि, सामन्ती सोच, अर्कालाई दबाउने, त्यो पटक अचम्म मन नपर्ने कि मलाई, अर्काले दबाएको पटक्कै मन नपर्ने। त्यो भएर पनि त्यतिखेर चाहिँ त्यतिखेर त्यसो भएको हुनाले त्यो 34-35 सालतिरबाट चाहिँ मलाई त्यो हाम्रो दाईहरू हुनुहुन्छ, उहाँ जेबी टुरेहरू, उहाँ चाहिँ मन्जुल रामेशहरू, रायन दाईहरू, उहाँहरूले गीत गाएको अचम्मै मनपर्ने, म त्यहाँबाट प्रभावित भएको हो वास्तवमा है।
त्यो चाहिँ सानैदेखि थियो तपाईँलाई?
तर जुन त्यो भनाइ थियो त्यो अनुसारको अहिलेका ती नेताहरूले गरिदिएनन् के, गरिदिएनन्, जनताको पक्षमा गरिदिएनन् कि, आफू र आफ्ना छोराछोरीको पक्षमा गरेको हुनाले त्यो वितृष्णा जागेको मात्रै हो। जुन काम अहिले त्यो कुन त्यो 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 सिद्धान्त त बरु अहिले त रासपा जस्तो पार्टीले गरिरहेको छ नि, व्यवहारमा लागू गरिरहेछ नि त। सिद्धान्त उहाँहरूले प्रतिपादन गर्ने, व्यवहारमा रासपाले देखाउने। त्यही भएर भने होला चाहिँ मलाई लाग्छ हाम्रो प्रचण्डजीले चाहिँ यो गणतन्त्रको बडा सुन्दर फुलहरू भनेर।
गीत चाहिँ सानैदेखि गाउनुहुन्थ्यो, गाउनु रुचाउनुहुन्थ्यो होइन?
हो, गाउँथेँ
बचपना भन्नाले तपाईँ स्कुल लाइफदेखि नै कि?
स्कुलदेखि नै। म 2032 सालमा यो आधुनिक गीत प्रथम भएको थियो त्यहाँको उमा जिल्ला स्तरीय रूपमा, त्यतिखेर म प्रथम भएको थिएँ। त्यो सानो यत्रो मैले तकमा पनि पाएको थिएँ कि त्यतिखेर मलाई तकमा दिने मन्त्री सांसद हुनुहुन्थ्यो त्यतिखेर, राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो गजसिंह गुरुङ बुवा, बित्नुभयो उहाँ। उहाँप्रति म अहिले यो बाटोबाट पनि तपाईँको तर्फबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
त्यस पछाडि चाहिँ तपाईँलाई कलाकारितामा बढी रुचि राखिसकेपछि गाउँतिरै गाउन थाल्नुभयो कि सिधै अनि काठमाडौँ के भयो?
अलिअलि गाउँतिरै गायौँ, गाउँदा गाउँदै साथी काठमाडौँतिर पनि सम्पर्क भयो। गाउँदा गाउँदै अब दुई चारवटा 8-10वटा देशमा पनि गीत गाएको छु, मैले गाएको छु होइन। त्यही हो, बिस्तारै बढ्दै जाने कुरा हो।
तपाईँको जन्म चाहिँ कति सालको अनि बचपनामा हुन्छ नि अलिकति हुन्छ नि त्यो मान्छेको सबैको आफ्नो बचपना हुन्छ क्या। अझै मेरो बचपना मैले धेरैचोटि यहाँ सेयर गरेको छु होइन। म चाहिँ अलिकति सुन्तला यताउता अलिकति अलिक उटपटाङ टाइपको थिएँ कि म चाहिँ। कस्तो थियो हरि योन्जन दाइ चाहिँ कस्तो, हजुर चाहिँ कस्तो टाइपको हुनुहुन्थ्यो?
म त्यस्तो उटपट्याङ, म उटपट्याङ होइन, म खेलाडी पनि हो। म चाहिँ भलिबल राम्रो खेल्ने, फुटबल राम्रो खेल्ने खेलाडी हो र खेल पनि मलाई मनपर्ने, गाना बजाना मनपर्ने। म त्यसरी उटपट्याङ आजसम्म मैले कसैको एउटा सानो मुला पनि चोर्याएको छैन मलबारीमा गएर है। मैले त्यस्तो गर्थेन। मेरो बाबा अलिक कडा हुनुहुन्थ्यो है, पढ्नको लागि अचम्म पढ भन्नुहुन्थ्यो। म कहिले दोस्रो, कहिले तेस्रो, चौथो हुने विद्यार्थी पनि हो क्लासमा। त्यस कारणले गर्दा त्यस्तो खालको कहिले पनि आएन मलाई, त्यस्तो उत्ताउलो गर्ने, उटपट्याङ गर्ने त्यो पनि भएन होइन। तर अब पछि पछाडि चाहिँ अब बिस्तारै त्यही त हो नि, अब नयाँ नयाँ चिजको बारेमा हेरौँ खोजौँ भन्ने भावना भएको हुनाले अहिलेसम्म मलाई अझै पनि मलाई के लाग्छ भने अब सबै मान्छेले तपाईँले अहिले उमेरको कुरा गरिहाल्नुभयो, यो कुरा गर्न पनि राम्रो हो, किनभने काम गर्नलाई उमेरले नछेक्दो रहेछ। किनभने मैले आजकल करिब करिब म 32 सालमा आधुनिक गीतमा प्रथम भएको कति वर्ष भयो, 80-50 वर्ष त भइसक्यो त।
कति वर्षको उमेर थियो तपाईँ? 32।
त्यतिखेर म थियो होला 17-18 वर्षको थियो होला।
होइन, त्यो यति उति भन्नै परेन नि।
भनेपछि तपाईँको छोरा मान्छेको तलब पनि नसोध्नु भनेको त, उमेर त नसोध्नु भनेको छैन नि, छोरी मान्छेको चाहिँ उमेर नसोध्नु भन्छ।
त्यस त्यही भएर हो।
किन एउटा तपाईँ पढाउने मान्छे कतै इन्सपायर हुन्छ क्या दाइ, त्यस कारण तपाईँलाई देख्दाखेरि मलाई हुन्छ नि, हुन त मलाई त हल्का त मलाई मैले अघि सुनिसकेको छु, तैपनि हजुरकै मुखबाट चाहिँ आज सुनौ भनेर कि।
यसो हो, अब दिक्क लाग्ने के जतिखेर पनि तपाईँ आजभन्दा 25-30 वर्ष अगाडि यस्तै थियो दादा, जसले पनि कति वर्ष हुनुभयो, कति वर्ष हुनुभयो भनेर सोध्ने। अनि मलाई दिक्क लाग्यो, भएन एउटा त्यो गीत त बनाउनु पर्यो यार भनेर एउटा गीत पनि त्यसलाई मैले बनाएको छु। किन सोध्छौ उमेर मेरो 18 कि 80,
उसमा गीतैमा चाहिँ सुनाउनु दाइ, भाकामा चाहिँ सुनाउन।
ला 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 ला। किन सोध्छौ उमेर मेरो, ए किन सोध्छौ उमेर मेरो, किन सोध्छौ उमेर मेरो 70 कि 17, किन सोध्छौ उमेर मेरो 70 कि 17, सक्छौ भने लेखे हुन्छ अझै प्रेम पत्र, कि किनभने ए किनभने किनभने बुढो भा छैन अझै हरेस खा छैन, लर्के जोबन गए ने भैँसा गा छैन, लर्के जोबन गए ने भैँसा गा छैन, किन सोध्छौ उमेर मेरो,
वाह,
किन सोध्छौ? आखिरीमा 17ले गर्ने काम 70ले गरिरहेकै छ त। गैरी बारी जोत्दैछु सृष्टिको बिउ रोप्दैछु, यस गैरी बारी जोत्दैछु सृष्टिको बिउ रोप्दैछु, एक घान मकै टोक्दैछु मुरी धान बोक्दैछु, किनभने ए किनभने किनभने बुढो भा छैन अझै हरेस खा छैन, लर्के जोबन गए ने भैँसा गा छैन, ए लर्के जोबन गए ने भैँसा गा छैन, किन सोध्छौ उमेर मेरो। एक घान मकै टोक्दैछु त दाँत अझै बलियो छ, एक मुरी धान बोक्दैछु त अझै पनि ताकत छ त, अनि उमेर किन सोध्नु पर्यो? मेरो भनाइ त्यो हो। त्यस कारणले बुढो भन्ने कुरो त भावनाले हो, उमेरले होइन।
त्यो एउटा नम्बर मात्रै हो।
त्यसका त्यो त नम्बरिङ गरेर हो, 16 पछि 17 आउने भएर मात्रै हो। त्यस कारणले सधैँ यो भावना मनमा अझै तन्नेरी भावना राख्नुपर्छ भन्छु म है। त्यस कारणले एकजना मान्छेले एकजना मलाई सोध्ने गर्यो कि एकपटक, साथी दादा यो तपाईँ त अब यत्रो बुढेसकाल लागिसक्यो, अब अझै पनि गीत गाउँदै हुनुहुन्छ भनेर भनेपछि मैले त्यसमा आपत्ति गरेँ। के हो भाइ, तपाईँ एउटा स्कुलको हेडमास्टर हो, जसलाई मैले पढाएको, जसलाई तपाईँलाई मैले पढाएको, ए हेडमास्टर हो तपाईँ, अहिले हेडमास्टर हुनुहुन्छ। तपाईँलाई पढाउँदाखेरि मैले त जम्मा काल त तिनवटा मात्रै पढाएको थिएँ, तिनवटा, वर्तमानकाल, भविष्यकाल र भूतकाल। अनि यो बुढेसकाल भन्ने कहाँबाट आयो? कुन ग्रामरमा सिक्नुभयो तपाईँले? कहाँ पाउनुभयो देखाउनु मलाई? कहाँ देख्नुभयो ग्रामरमा यो बुढेसकाल भन्ने? त्यसकारण बुढेसकाल हुँदैन। बरु आज हेडमास्टर भइसक्नु भएको छ तपाईँ, अझै म पढाउनु पर्ने हो, तपाईँलाई मैले अझै पढाउनु पर्ने भयो। त्यस कारणले बरु बुढेसकालमा बुढेसकाल भन्ने हुँदैन, म कहिले स्वीकार गर्दिनँ बुढेसकाल। तर बरु के के काल हुन्छ भने जीवनकाल हुन्छ र मृत्युकाल हुन्छ। आमाको योनिबाट यो पृथ्वीमा खस्ने समय काललाई त्यो तपाईँले त्यसलाई भन्छ जन्मकाल, जन्मकाल। अनि त्यो जन्मिएको शरीर, हाम्रो यो जुन जुन शरीर छ, पार्थिव शरीर छ जो मर्छ नि, त्यसलाई चाहिँ त्यो घारोमा हालेर चाहिँ लिएर जाने बेला शङ्ख बजाएर, हाम्रो त ढ्याङ्ग्रो पनि बजाउँछ, ढ्याङ्ग्रो बजाएर डुङ डुङ गरेर लिएर जाने त्यो काललाई भन्छ मृत्युकाल। यो आमा र जन्माएको काल, समय जन्मकाल र त्यो मरेर लिएर जाने काल जो मृत्युकाल हो, त्यो मृत्युकाल र यो जन्मकालको बिचमा एउटा काल हुन्छ, त्यो काल हो जीवनकाल। बरु त्यो जीवनकालमा बरु कहिले कहिले यी तपाईँको कपाल फुलेछ, यो बुढेसकाल, यो बुढेसकाल होइन, तपाईँको कपालको अनिकाल पर्या हो, बुढेसकाल लागेको होइन। मैले चाहिँ त्यसरी बुझ्छु, तपाईँको कपालको अनिकाल पर्या हो। अब त्यो अनिकाललाई हामीले सहकाल ल्याउन सकिन्छ। के भने कालो दल दिएपछि सहकाल आयो, आँखा कमजोर भयो चस्मा लगाउँछ पावर हो, सहकाल आयो, दाँत झऱ्यो, दाँत भर्यो, फेरि सहकाल आयो। तर बुढेसकाल लागेपछि केही चिजले काम गर्दैन। बुढेसकाल लाग्यो भने त्यो चिजलाई स्वीकार छ नि मनदेखिबाट, उसको लौरो उठ्दैन, उसको यो त्यो बुढे यो चिज उठ्दैन। कसले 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 उठाइदिएला भन्छ, किनभने ऊ आफ्नो मनोभावना, उसको भावनामा के हुन्छ भने उसको मनोलोकमा के सोचेको छ भने म बुढेसकालमा पसिसकेँ भन्ने हुन्छ। केही उठ्दैन, ऊ जिउँदो मरेको मान्छे हो, भावनाले मरेको मान्छे हो, जसले आफूलाई बुढेसकाल स्वीकार गर्छ। मेरो विचार थियो, मेरो भाव, मेरो भनाइ थियो।
त्यो कतै आउँदैछ आफूलाई, तपाईँलाई कुनै कुनै बेला त्यस्तो फिल आएको छैन?
मलाई अहिलेसम्म आउँदैन। र म मरेको त्यो चितामा राखिसकेपछि भोलि तपाईँले नै होला, अगाडि पछाडि त आफ्नो ठाउँमा छ, यदि म मऱ्यो भने तपाईँले नै चितामा राख्नुपर्छ। त्यो मरे चितामा राख्ने बेलासम्म पनि हरि योन्जनले कहिले पनि बुढेसकाल स्वीकार गर्दैन, स्वीकार गर्दैन।
त्यो काललाई चाहिँ स्वीकार।
एक नम्बरमा म बुढेसकाल लागेँ भनेर त्यो जुन किसिमको वृद्ध भत्ता कहिले पनि थाप्न जान्दैन, जान्न। बुढेसकाल लागेर गएको होइन मैले, होइन। म जानु गए पनि म बुढेसकाल लागेँ भनेर गएको होइन। बुढेसकाल जसले स्वीकार्छ त्यो मरेको मृत्यु स्वीकार्य हो त्यसले। त्यसरी म मृत्यु स्वीकार गर्न चाहन्न, म भावनात्मक रूपमा मर्न चाहन्न। त्यस कारण बुढेसकाल हुँदैन। यो जीवनकालभित्र बरु अनिकाल परेको मात्रै हो। यस, अनिकाल परेको मात्रै हो। अनिकाल पऱ्यो। अस्ति मेरो कपाल कालो सेतो थियो त, तपाईँले देख्नु भएको, अस्ति कालो हालिदिएको त यो सहकाल आयो त, कालो आयो त, फेरि आउँदो रहेछ त। किनभने मैले जीवनमा कहिले पनि बुढो बुढो हुन्छु र बुढेसकालले स्वीकार नगरे भने मैले यो परिवर्तन गर्न सकेको हो। त्यस कारणले जीवनलाई, जीवन जगतलाई परिवर्तन गर्नको लागि तपाईँले पहिला चाहिँ त्यो भावनाबाट मर्नु हुँदैन। भावनाबाट इनर्जी त्यहीबाट आउँछ, त्यहीबाट आउने हो।
यो एनर्जी चाहिँ कहाँबाट आउँछ दाइ?
एक नम्बरमा त मैले मेरो अनुभवमा एक नम्बरमा त उसलाई साइकोलोजिकली एउटा ऊ तयारी हुनु पर्यो है। र अर्को कुरो खानपिनले पनि गर्छ। म तामाङको छोरो भए पनि मैले चुरोट, बिँडी, तमाखु, बियर, रक्सी, जाँड म कहिले पनि खान्न। मैले खाएको छैन।
भेजिटेरियन,
भेजिटेरियन त होइन, म बिचमा त भेजिटेरियन भएको थिएँ। बिचमा के भयो भने मलाई अलिकति यो शरीर यो फुरफुर फुरफुर गर्ने भयो के, डक्टर छेउमा जाँदाखेरि होइन दादा हजुरको चाहिँ अलिकति शरीरमा यो प्रोटिन कम भयो अनि तपाईँको सेलले चाहिँ विद्रोह गर्यो, मलाई चाहिँ प्रोटिन देऊ, मलाई प्रोटिन देऊ भन्यो।
क्याल्सियमहरू, भिटामिन, प्रोटिन।
त्यस कारणले अलिकति मासु लिनुभयो भने 2-4 चोक्टा लिनुभयो भने तपाईँको अहिले मेरो उफ्रँदैन नि। त्यस कारणले म यो पहिला खाने भन्ने मान्छे हो, तर बिचमा मलाई अलिकति त्यो मन परेन कि 4-5 वर्ष मैले छोडिदिएँ। छोडेपछि चाहिँ मलाई त्यो भयो, त्यो भएपछि फेरि मैले आजकल चाहिँ 2-4 चोक्टा त्यस्तो बिडी खाने होइन, जाँड रक्सी भाङ धतुरो बिडी चुरोट तमाकु त म सुपारी पनि खान्न होइन। त्यस कारणले मलाई के लाग्छ भने बिहान जुरुको उठ्यो हार्मोनियम लियो, जिन्दगीको बारेमा, देशको बारेमा, प्रगतिको बारेमा चिन्तन, एउटा चाहिँ अग्रगामी चिन्तन छ नि त मेरो, त्यो चिन्तनले पनि हो जस्तो मलाई लाग्छ।
एउटा साल हुन्छ नि, एउटा जन्मकाल साल चाहिँ भन्न मिल्छ?
मिल्छ किन नमिल्ने। म कृष्ण अष्टमीको दिनमा जन्मिएको मान्छे हो है।
हजुर,
म चाहिँ 15-16 सालतिर जन्मिएको मान्छे हो, कृष्ण अष्टमीको दिनमै जन्मेको।
15-16 सालतिर जन्मिनु।
त्यही भएर मेरो नाम, मेरो दाईहरू पनि त्यहाँ हरिकृष्ण अरू अरू भएको हुनाले एउटैको किन राख्ने भनेर मेरो नाम चाहिँ हरि राखेको अरे। हरिकृष्ण राम भनेको एउटै हो भनेर त्यतिखेर त्यो बेलामा फेरि हाम्रो कास्कीतिर चाहिँ विशेष गरेर यो तामाङहरूको बाहुल्य भएको ठाउँ होइन त्यो, बाहुन छेत्री बाहुनहरू गुरुङहरू बसेको हुनाले त्यहाँ चाहिँ अब उनैले मेरो नाम राखेको रहेछ है। त्यसो हो।
यो त्यो बेलाको हुन्छ नि दाइ, 15-16 सालतिर कुरा। त्यो बेलामा कस्तो थियो? हामी यो भनौँ न, छोरा मान्छेले पढ्नु पढाइ सम्बन्धी पछिसम्म छोरी मान्छे पढ्नु हुँदैन भन्ने जुन त्यो भेद थियो नि, जुन थियो नि हामीसँग विभेद थियो नि
होइन, पढ्नु मेरो परिवारमा चाहिँ मेरो हजुरबा आमा, मेरो आमाको बुवा चाहिँ, हजुरबा चाहिँ इन्डियन आर्मीको सुबेदार मेजर हुनुहुन्थ्यो। अनि उहाँले नै मलाई नातिलाई लिएर जानुपर्छ भनेर चितवनको त्यहाँको बस्ती बसालेको नै हाम्रो बाजेहरूले नै हो। त्यहाँको बस्ती बसालेको बखानसिंह गुरुङ लगायतका व्यक्तिहरूले चाहिँ बसालेको नि त चितवन बस्ती 2024 23 13 14 सालतिर।
चितवनको।
त्यस कारणले त्यो बेलामा मेरो बाजेले नै स्कुलमा लगेर भर्ना गरेको। हामी चाहिँ त्यतिखेरमा घरबाट चकटी लगेर पिर्का लगेर चाहिँ सालको बोटमुनि बसेर पढ्नु पर्थ्यो त्यो बेलामा। त्यस कारण त्यो अनुभव छ।
धेरै छ तामाङहरू टन्नै छ त्यहाँ।
तामाङहरू राम्रै छ, राम्रै छ, सबै सबै राम्रो।
त्यहाँ सबैको एजुकेसन राम्रै छ।
अब चितवन त अब राम्रो भयो नि, सबै राम्रो छ त्यो एकदमै।
त्यो बेलामा थिएन जस्तै भनौँ, विशेष गरेर अझ तामाङ जातिहरू त्यसो भए स्कुल जाने भनौँ न एक किसिमको त्यो थियो नि, त्यो चेतना अलिक कम थियो नि।
त्यो बेला थिएन, तर त्यो बेला त्यो त अब 2013 सालतिरको कुरो त अब यो काठमाडौँमा त राम्रो पढाइ भएको थिएन भने त्यो भर्खर फाँडानी भएको ठाउँमा हुने कुरै भएन। तैपनि मैले यो योग्यता मैले बिए पढेको छु,
कतिसम्म पढ्नुभयो तपाईँले? बिए पढ्नु भएको छ।
त्योभन्दा बढी चाहिँ मैले पढ्न सकेन, फुर्सदै भएन। अब गीत गाउनेपट्टि लाग्यो, अनि फेरि बिहा भयो। बिहा भएपछि अब छोराछोरी पाल्नु पऱ्यो नि त, अनि टिचिङ सिचिङ गरेँ, अनि अन्डरग्राउन्ड काम पनि गरेँ। त्यो बेला फेरि अर्को के थियो भने चलन, यो बुर्जुवा शिक्षा लिनु हुँदैन भन्ने चलन पनि थियो कम्युनिस्टहरूको।
हो
रेडियो नेपालमा चाहिँ गीत भोइस टेस्ट गर्न जानु हुँदैन भन्थ्यो। त्यही भएर मैले अहिलेसम्म रेडियो त्यहाँ भोइस टेस्ट गरेकै छैन। तैपनि भोइस टेस्ट पास गर्नेहरूको भन्दा अझै पनि कम छैन। म त्यो गर्व गर्छु।
हो हो हो
त्यो पैसा दिएर भोइस टेस्ट पास गर्ने भन्दा यही ठिक छ नि, जनताबाट भोइस टेस्ट पास गर्नु पऱ्यो क्या।
हो। तपाईँ अहिलेसम्म मैले अघि सुरुमै भनिहालेँ 200-300 वटा गीत भनेर, म सायद गलत पनि हुनसक्छ हो त्यसमा। कति जति गीत गाइसक्नु भयो अहिलेसम्म तपाईँले?
त्यो 200वटा जति त भयो होला, यति ठ्याक्कै यति त छैन होइन, त्यति त भयो होला, हुनसक्छ।
हो। तपाईँ तामाङ सेलोहरू
तामाङ सेलो मैले गाएको छु, मेरो पहिचान त्यही।
सबैभन्दा बढी तपाईँको भनौँ न श्रोताहरूले रुचाएको चाहिँ गीतको नाम लिनु पर्दाखेरि
त्यो छुलाङ भन्ने, छुलाङ हाम्रो पुर्खाको गाउँ भन्ने गीत चाहिँ मन पराएको छ।
सुनाउनु त एक टुक्रा।
ल
आज यो सुनाएन भने फेरि मलाई गाली गर्नुहुन्छ कि मेन्दलपल्ली परिवारले।
आमाले जन्माई हुर्काएको ठाउँ, ए छुलाङ हाम्रो पुर्खाको गाउँ, मनी डाँडामा गुम्बामा जाउँ, मनी डाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ, मनी डाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ, ए कहिले नछुट्ने पिरतीला। आमाले जन्माई हुर्काएको ठाउँ, आस्याङको छोरी त एउटा, आङीको छोरा म एउटा, आस्याङको छोरी त एउटा, आङीको छोरा म एउटा, तैँले र मैले बिहा गर्यो भने खुसी पो हुन छाकोलाई देउदा, ए खुसी पो हुन छाकोलाई देउदा, आङीको छोरा म एउटा, खुसी पो हुन छाकोलाई देउदा, ए आङीको छोरा म एउटा, आमाले जन्माई हुर्काएको ठाउँ, ए जन्माउने आमा र जन्मेको ठाउँ, स्वर्गमा पनि हुन्छ रे कम, अर्को जुनीमा हे भगवान यही छुलाङ गाउँमा जन्मिन पाऊँ, ए यही छुलाङ गाउँमा जन्मिन पाऊँ। आशा किनभने आफू जन्मेको जन्मथलो र जन्माउने आमा र जन्मेको थलो त्यति प्यारो हुँदो रहेछ क्या। यो विशेष गरेर मैले जापान, जर्मन, अब बेलायत, कोरियामा धेरै गीत गाएको छु। त्यहाँ यो गीतले यस्तो उनीहरूलाई यति हिट गर्दो रहेछ, यति हिट गर्दो रहेछ, किनभने बिचरा त्यहाँ पैसा कमाए पनि त्यो देशको माया, आमाको माया, स्नेह प्रेम त्यो त सँगसँगै लिएर हिँडेको छ नि।
धेरै चलेको गीत हो।
त्यही भएर जन्माउने आमा र जन्मेको ठाउँ स्वर्गमा पनि हुन्छ रे कम, अर्को जुनीमा हे भगवान् यही छुलाङ गाउँमा जन्मिनु भयो भन्दाखेरि उहाँ यस्तो द्वैत गीत हो।
यो त डुएट गीत होइन है,
बहिनी स्वर्ग हुनुभयो, मेरो बहिनी, प्यारो बहिनी इन्दिरा कोले, उहाँसँग मैले गाएको, मेरो शब्द सङ्गीत मेरै हो।
इन्दिरा दिदी होइन?
उहाँले पनि धेरै देश धेरै गाना गाउनु भएको छ।
कतिवटा गीत गाउनुभयो उहाँसँग चाहिँ तपाईँले?
उहाँसँग मेरो 5-7 वटा होला है। धेरै उहाँले त, उहाँ त दोहोरी त धेरै गाउनुहुन्छ, यो लोक मतलब तामाङ सेलो धेरै गाउनु भएको छ। उहाँ तामाङ सेलोको त अब महिलामा त साम्राज्ञी नै भने पनि हुन्छ त्यति। त्यस कारणले अहिले प्रसङ्ग उठ्यो, बहिनीले म एकपटक तपाईँको कार्यक्रमबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
पछि चाहिँ तपाईँको गीत धेरै चल्यो है, धेरै एक से एक गीतहरू छ, तर कतिपयलाई थाहा छैन तपाईँले गरेको गीत भनेर अहिले, किनभने तपाईँको मैले नाम लिएँ भने अहिले यहाँ तपाईँको धेरै गीत छ क्या।
हो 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 हजुर,
जस्तै पछिल्लो समय तपाईँको एकदमै चलेको जुन कुलमान घिसिङ जस्तो छोरा देशलाई चाहिएको छ भनेर जुन छ नि प्रीति हालेर तपाईँले गाउनुभएको होइन, यो कसरी यो गीतलाई कसरी फुर्क्यो र यो कसरी तपाईँले चाहिँ यो गीत बनाउनु पर्छ नि त, तपाईँले कसरी त्यो कन्सेप्ट आयो क्या?
छोरो देशलाई चाहिएको छ, महावीर पुन, हो महावीर पुन जस्तो छोरो त्यतिखेर। आहा कति राम्रो। त्यो बेलामा महावीर पुनजी आफ्नो ठाउँमा छ, अब रवि लामिछाने आफ्नो ठाउँमा छ, कुलमान घिसिङ आफ्नो ठाउँमा छ। त्यो समयमा त्यो अवधिमा बत्ती टुकी बालेर चितवन जस्तो ठाउँमा टुकी बालेर पढ्नु पर्थ्यो है। तर सधैँ सधैँलाई उज्यालो काम गरिदिने काम, जनताको मनमा उज्यालो पारिदिने काम, आँखामा मात्रै होइन मनैदेखि उज्यालो पारिदिने काम कुलमानजीले गरिदिनु भयो। हुन त कुलमानजीलाई त्यो गराइदिने प्रेरणा, उहाँलाई सहयोग, साथ, समर्थन कुनै पार्टी विशेषले प्रचण्डले गर्यो होला, जनार्दनले गर्यो होला। उहाँले सपोर्ट नगरे भए उहाँ त्यो ठाउँमा पुग्नुहुन्थेन। त्यो ठाउँमा नपुगेपछि उहाँले के देखाउनुहुन्थ्यो र? त्यो आफ्नो ठाउँमा छ, त्यो त पछाडिको कुरा हो। तर उहाँ जस्तो धेरै चाहिँ के अरे निर्देशकहरू आउनुभयो नि त, तर कसैले गरेन, त्यो काम चाहिँ उहाँले गरिदिनु भयो। त्यस कारणले मलाई उहाँको गीत नगाइकन, मैले नबनाइकन हुँदैन भनेर लफङ्गो मोरोले
यो छैन, यो गीत त गाउनुपर्छ, यो गीत चाहिँ किन गाउनुपर्छ भने नि यो धेरै नै चलेको होइन, कतिलाई थाहा छैन क्या तपाईँले गाउनु, तपाईँले बनाउनु भएको, तपाईँले लेख्नु भएको, तपाईँले गाउनु भएको, तपाईँ कम्पोज भनेर चाहिँ।
हजुर, यो गीत चाहिँ बहिनी, मेरो प्रिय बहिनी प्रीति आले र मैले गाएको छु। शब्द सङ्गीत मैले गरेको हो। उहाँले अब हामीले भिडियो गरेका छौँ, वहीँ चितवनको गरे हो भिडियो, चितवनको नारायणी किनारमा। त्यसमा चाहिँ जस्तो अहिले आएर त्यो समय सापेक्षित भयो के, अहिले त 5, 7, 7, 8 वर्षै भयो होला सायद त्यो गाना रेकर्ड गरेको र त्यो भिडियो गरेको। तर त्यो बेलामा त्यति थिएन, तर जब पछाडि आएपछि राम्रो भएर अहिले त अझ सुशीला कार्की जस्ती छोरी देशलाई चाहिएको छ भनेर गायो। उहाँ त अहिले प्रधानमन्त्री पनि हुनुभयो होइन। अहिलेको यो देशलाई यो अवस्थामा ल्याइदिने, यो परिवेशमा ल्याइदिने काममा सुशीला कार्कीको, सुशीला आमाको ठुलो भूमिका छ। उहाँलाई म यहीँदेखिबाट पनि सम्मान गर्न चाहन्छु। अहिले यो सरकार ल्याइदिने काममा उहाँको पनि आफ्नो ठाउँमा छ। त त्यो बेलामा पनि मैले त्यो उहाँको गीत गाइसकेको, सुशीला कार्की जस्तै छोरी देशलाई चाहिएको छ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएको छ, रवि लामिछाने जस्तो छोरो देशलाई चाहिएको छ, अनि गएर महावीर पुन जस्तो छोरो देशलाई चाहिएको छ भनेर गाइसकेको। त्यस कारणले आज मलाई त्यो मैले बनाएको गाना, मैले बनाएको गीत, मेरो भावना आज चाहिँ सटिक हुँदाखेरि मलाई आफूलाई कता कता खुसी लागेर आउँछ।
सुनौँ त तपाईँको स्वरबाट।
लफङ्गो मोरोले अलि पप स्टाइलको बनाएको छु कि आजकलको जमाना केटाकेटीले मन पराओस् भनेर। लफङ्गो मोरोले लास्टै ल्याङ गर्छ, ए लफङ्गो मोरोले लास्टै ल्याङ गर्छ, ए उजेलो अन्तै दिएर उहाँ घर अँध्यारो पार्छ, ए यस्तो मरो त थुप्रै पाइया छ, हे यस्तो मरो त थुप्रै पाइया छ, कुलमान घिसिङ ए हे हे कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया छ, ए कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया, ढिकचिक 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 यो बिटमा, ए कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया छ, हे रवि लामिछाने जस्तो छोरो देशलाई चाहिया, यसरी आजभन्दा 7, 8, 9 वर्ष अगाडि नै गाएको होला। त्यो गाउँदा मलाई आज त्यो गीत बज्छ, सुन्छ मैले रेडियो टेलिभिजनमा, विशेष गरेर यो बसहरूमा या त आफूलाई आनन्द लाग्छ क्या।
धेरै चलेको गीत। तपाईँले तामाङ गीतहरू चाहिँ गाउनु भएको छ?
यो भाषा तामाङै भाषाबाट मैले गाएको छैन हौ।
गाउनु भएको छैन।
म अलिकति तामाङ
त्यो कतै कतै सोच आउँछ?
भाषा म बुझ्छु, म तामाङ भाषा बोल्छु पनि है, बोल्छु पनि, बुझ्छु पनि। तर हाम्रो त्यो ठाउँतिर अलिकति त्यो माहौल अलिकति तामाङको माहौल छैन।
भाषा त तपाईँले बुझ्नुहुन्छ।
भाषा त म मजाले बुझ्छु, बोल्छु पनि, तर गाउने भनेको त अलि अप्ठ्यारै हुन्छ नि त। गाउने भनेकोलाई त्यो ठ्याक्कै त्यही लवजमा गाउनु पऱ्यो नि त, त्यो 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 फिल चाहियो, त्यो फिलिङमा गाउनु पऱ्यो होइन, त्यो टोन आउनु पऱ्यो, त्यो ठ्याक्कै।
शब्द फेरि फिल चाहियो,
फेरि तामाङको भाषा पनि अब यो एउटा डाँडा, ओल्लो डाँडाको तामाङको भाषा र पल्लो डाँडाको तामाङको भाषा फरक छ नि। जस्तै अब हाम्रै
भूगोल अनुसार फरक छ।
भाइ भनौँ न, प्रेम दोर्जे, प्रेम लामाको भाषा र अरूको भाषा फरक छ। ए खान्दो चाहिँ खाप गिलाए बाबु भन्छ यसरी उनीहरूले, है अरूले खाना चाहिँ हाबला आए है यसरी पनि भन्छ।
हो हो, त्यो मान्छेले खालाङसे खाबो है भन्छ होइन,
त्यो भाषा त फरक भयो। ओइ खाना चाहिँ खाऊ है भन्छ। फेरि कोही कोहीले के भन्छ, खालाङसे, कसैले के भन्छ फेरि खाङ्गे से खाप्ला ए भन्छ, ए खाङ्गे से खाप्ला ए भन्छ, खानाङसे हाप्ला ए भन्छ, अनि खान्दो से खाप्केला ए भन्छ।
खालाङसे भन्छ हो हो
फरक छ नि त, त्यो लवाज पनि छ, शब्द पनि फरक छ। त्यस कारणले अब तर मलाई कसैले नराम्रो तामाङ कुराबाट मलाई नराम्रो हो भने मैले ठ्याक्कै त्यसको गर्दन समाउँछु। यो तामाङ भन्ने जात क्या मलाई के लाग्छ, एउटाले के सोध्यो बाहुनहरूले के मलाई, साथी बाहुनहरूले, मास्टर साथीहरूले, होइन हरिदादा हरिदाई यो तामाङ भन्ने जात कस्तो जोसिलो, किन जोस आएको होला, किन त्यस्तो, खै हामीलाई त जोस आउँदैन त, किन जोस आउँदैन, तपाईँलाई रिस पनि उठ्छ चाँडै, जोस पनि उठ्छ, किन हो भने बुझ्यौ। तामाङ कहिले झुटो बोल्दैन, कहिले अर्काको असत्य गर्दैन, अर्कालाई कहिले कुभलो चिताउँदैन। तर जसले कुभलो चिताउँछ, जसले चाहिँ नराम्रो चाहिँ काम गर्छ, उसँग जाइ लाग्छ। विचार गर तिमी, हामीले संसारमा सबभन्दा बढी माया, यो संसारमा बढी माया श्रीमतीले गर्छ, विश्वास पनि गर्छ। ताला कुजी, ताला चाबी सबै उसलाई छोडेर गएको हुन्छ हो। तर त्यस्तो ताला कुजी छोडेर गएको श्रीमतीलाई त्यति विश्वास गरेर सबै कुरा गरेर सारा धन सम्पत्ति घर गहना सबै उसलाई छोडेर राखेको श्रीमतीलाई श्रीमतीले आफ्नो पछाडि बेइमानी गरेको ठ्याक्कै थाहा पायो भने के गर्छ? उसले मार्छ त, गर्दन छिनाल्छ त। किनभने जसलाई बढी माया गरेको हुन्छ उसैलाई बढी रिस उठ्छ। त्यस कारणले जो मान्छे इमान्दार छ, बेइमानी छैन, अनि उसलाई बेइमान गर्नेसँग रिस उठ्छ।
हो नि,
तामाङ कहिले पनि बेइमान गर्दैन। त्यही भएर तामाङ, त्यही भएर हरि योन्जनले भन्ने गर्छ, आरूले जस्तो दुई जिब्रे कुरा तामाङले बोला गर्दैन, प्राण जाला बारू ओइ माइली तँलाई च्याङ्बाले छोड्दैन, ओइ माइली च्याङ्बाले छोड्दैन। अर्को जस्तो दुई जिब्रे कुरो गर्दैन, बोलेपछि तिमीलाई गर्छ।
स्ट्रेट यस नो होइन,
यस, हस्, अर्घेलो नगर्नु पुर्खेलो नछोड्नु भन्छ तामाङले। त्यही कुरो चाहिँ लिएर हिँडेको छ। त्यही भएर जमानामा कुनै बेलामा आजभन्दा धेरै वर्ष अगाडि ती राणा खलक्क, ती चाहिँ अलि अलि शाह खलक्क मान्छेहरूले, ती वंशले तामाङलाई मन नपराउनु कारण त्यो हो। तामाङ बलियो पनि थियो, बहादुर पनि थियो, ऊ सम्पत्तिवाल पनि थियो, ऊ कसैमा डिपेन्ड गर्थेन, ऊ स्वाभिमानी थियो। त्यही भएर यो त खतरा छ, यसको विश्वास गर्नु हुँदैन भनेर राज्य अभियानको क्रममा तामाङलाई
त्यही हो।
अलग्याइदियो, जसले गर्दा तामाङ अहिले पछाडि पर्यो।
दाइले तामाङ गीत चाहिँ कतिको सुन्नुहुन्छ अनि अथवा भनौँ न तामाङ कलाकारहरू कुन को को चिन्नुहुन्छ तपाईँ?
बेसरी सुन्छु नि म त तामाङ है, सबै चिन्छु मैले। अहिलेको भाइ अब जस्तो अब हाम्रो चन्द्र सबैभन्दा मनपर्ने अब थुप्रो छ, जस्तो हाम्रो चन्द्रदोङ होइन, उहाँ चिन्ने मात्रै, उहाँ आस्याङ र मेरो धेरै सम्बन्ध पनि छ।
तपाईँलाई मनपर्ने चाहिँ को हो?
अब प्रेम लामा, प्रेम पाखरिन के अरे लोप्चन भयो होइन पुरानोहरूमा, अब इन्दिरा त भइहाल्यो, अब यो इन्दिरा योन्जनहरू पनि होइन, अनि तुलासा वाइबाहरू भयो, अहिलेको नयाँ बहिनीहरू हुन्छ लक्ष्मी लक्ष्मी स्याङदनहरू, अनि चाहिँ के अरे निर्मला घिसिङहरू होइन, नयाँ खालको। अब भाइहरूमा चाहिँ अब यो मैले मनपर्ने हाम्रो दोङ के अरे उहाँ हामीसँगै थियो पहिला, यो विश्वदोङ भाइ।
विश्वदोङ।
अर्को पनि छ अर्को दोङ, त्यो उनीभन्दा अलिक जुनियर, पछाडिको जुनियर नभनौँ, उहाँबाट पछाडि।
त्यस तामाङ गीतहरू चाहिँ सुन्नुहुन्छ के तपाईँ कहाँबाट केही त्यस्तो छ अब तामाङ गीत आउने केही सोच लिनु भएको छ कि भविष्यमा एकदाल एउटा गीत?
म सुन्छु नि, म धेरै सुन्छु, लिन्छ। म तामाङ के कसलाई ल, तामाङको त त्यो त मैले दिनु परेन, मेरो आमालाई सम्मान गर्नु परेन, मेरो आमाको गर्वलाई मैले सम्मान जहिले पनि सम्झिरहनुपर्छ, सम्झिरहनुपर्छ। जसले त्यो बिर्सन्छ नि त्यो मान्छे सिद्धियो।
दाइले हुन्छ त्यत्रो गीतहरू गाउनु भएको छ होइन, एक से एक चलेको छ, मलाई थाहा छ, मलाई मात्रै के थाहा छ, दर्शक सबैलाई थाहा छ होइन, तपाईँको गीत धेरै चलेको छ।
ठिकै छ।
त्यो आफूलाई हुन्छ त्यो भित्रको एकदम सबैभन्दा बेस्ट हुन्छ, सबै आफ्नो सन्तान सबै बेस्ट नै लाग्छ, त्यो बेस्ट भित्रको एउटा गीत सुनाउनु दाइ।
त अब यो बडा अहिले तपाईँले यो शब्द निकाल्ने बित्तिकै मेरो सास लामो तानेर आएँ, मैले लामो बोलेँ नि, लामो सास तानेँ। जतिखेर म टिचिङ गर्थेँ अनि त्यतिखेर तलब 500-700 भन्दा बढी थिएन। यो 2038-48 सालको कुरा हो।
टिचिङ पनि गर्नुभयो?
म टिचिङ गरेँ 38 सालबाट 48 सालसम्म पढाएँ है।
कति वर्ष गर्नुभयो? 48 सम्म।
मेरो विद्यार्थीहरू अहिले राम्रो राम्रो गायक कलाकार, रामचन्द्र काफ्ले मेरो विद्यार्थी हो। अनि हाम्रो यो अब उसलाई उसको नाम भन्दा नचिन्ला, शिला हालेको श्रीमान शिवराज पौडेल, जो चाहिँ ललित कलाको शास्त्रीय सङ्गीतको गुरु, ऊ मेरो विद्यार्थी हो। अनि गएर त्यो भीम श्रेष्ठ मेरो विद्यार्थी हो। उनीहरू अहिले सङ्गीतको राम्रो कलाकार हो।
कहाँ पढाउनुहुन्थ्यो तपाईँले?
उनीहरू त्यहाँ मैले वहीँ चितवनमा पढाउँथेँ, पार्वतीपुर हाई स्कुलमा अन्नपूर्ण माध्यमिक पढाउँथेँ।
चितवन पढाउनुहुन्थ्यो।
त अब त्यहाँ पढाउँदा पढाउँदै मलाई एउटा एक खालको एउटा अवसर आयो, जापान जाने अवसर। अनि मैले जापान गएँ। गएपछि त्यो बेलामा मेरो आमा 87 चान्चुन 86 87 वर्षको हुनुहुन्थ्यो। अनि मेरो भिसा लागेपछि आमा मैले भिसा मेरो लाग्यो जापान जाने, म पढाउँदा पढाउँदै अनि म जानुपर्छ के गरौँ आमा भनेर सोधेपछि ठिक छ जान त जानु बाबु, तर चाँडै आउनु है भन्नुभयो उहाँले, चाँडै आउनु। त्यो छोरो घर छोडेर जाने भएपछि चाँडै आऊ त जसले पनि भन्छ, श्रीमानले घर छोडेर जाने चाँडै आउनु बुढो भनिहाल्छ आफ्नो श्रीमतीले पनि। त्यस्तै छोराले छोडेर जाँदाखेरि आमाले पनि भन्नु स्वाभाविक हो। तर म गएँ, गएपछि मेरो आमा, म गएको 19 महिनामा आमा बित्नुभयो। तर आमा बितेपछि त्यो खबर सुनेपछि एउटा स्वाभिमानी एउटा नेपाली नागरिक, सचेत नागरिक, जसले सकेसम्म देशलाई केही गरौँ, नसके आफ्नो गाउँलाई केही गरौँ, गाउँलाई नसके आफ्नो चाहिँ ठाउँ त्यो आँगनमा केही गरौँ, केही नगरे आफ्नो घरलाई केही गरौँ भन्ने त सोच हुन्छ नै। त्यो थियो नै। त्यो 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 एउटा त्यो त्यो विचारबाट त्यो भारी मैले बोकेरै गएको थिएँ। त्यति बेलामा जापानमा छिर्न पाउनु भनेको स्वर्गको ढोका छिर्नु जस्तै थियो 48 सालमा। त्यस कारणले म गएपछि आमा बित्नुभयो। बितेपछि मैले आमालाई केही म करिब करिब एक दशकभन्दा अलि बढी बसेँ होला, पछि जाएँ।
धेरै बस्नुभयो जापान? बढी बस्नुभयो।
तर गएको 19 महिना बितेपछि मलाई यो त्यो गीत मैले तपाईँले जुन मनपर्ने गीत भन्दाखेरि म त्यसको पृष्ठभूमि बताउँदैछु।
प्लिज।
त्यस कारणले अनि आमा बितिसकेपछि म त रुने त स्वाभाविक भयो नि त। अनि के भयो के भयो भनेर मलाई जापानिज त्यतिखेर भाषा पनि त्यति राम्रो नआउने, जापानिज सोध्न आएपछि मैले लन्ठ्याङ मन्ठ्याङ पारेपछि ए ठिकै छ ठिकै छ, जापानिज भाषामा घ्यान्छन घ्यान्छन भन्छ क्या, केही छैन केही छैन ठिकै छ, चिन्ता नमान भनेर उसले मलाई सान्त्वना दियो। त्यो रेस्टुरेन्टमा काम गर्थेँ म। अनि उहाँले म्यानेजरले त्यो भन्नेपछि ठिकै छ ठिकै छ, तर काम चाहिँ गर भन्यो। काम चाहिँ गर्नुपर्छ क्या हाम्रो, हो आमा मरेछ ल यता त्यस भन्थ्यो, त्यो होइन, काम ठुलो हो त्यहाँ जापानमा अथवा कहीँ पनि क्या। त्यस कारणले मैले के पाउँछु र, म पढ्यो हाई स्कुलमा पढाउने मास्टर हो, तर त्यहाँ पढाउने त्यहाँको त्यहाँ कम्प्युटर चलाउन सक्छु मैले, केही जान्छु मैले, सक्ने भने के हो, त्यहाँ भएको सबैभन्दा कमजोर खालको, सबैभन्दा गए गुज्रेको, सबैभन्दा तल्लो काम पाउने हो नि त मैले। त्यो काम के थियो भन्दा त्यही भाँडा पखाल्ने थियो। भाँडा त पखाल्न त पखाल्ने, तर प्रविधि थियो नि त त्यहाँ, प्रविधिले पखाल्थ्यो। रेस्टुरेन्टमा तपाईँले बनाउनु भएको छ नि तपाईँको सुसी पसल, त्यो त्यस्तै पसल थियो त्यहाँ, त्यही पसल, त्यस्तै पसलमा थियो मैले काम गरेँ। अनि काम गर्दै भाँडा धुँदैछ तर मन रुँदैछ। अनि मलाई झ्वाट्ट एउटा गीत मलाई याद आयो, मलाई झ्वाट्ट फुर्यो क्या, फुर्यो। त्यो भाँडा धुँदै गर्दाखेरि आँखाबाट आँसु बगेको छ, पानी पखालिराखेको छु, तर त्यो आमाको मृत्युको खबरले मलाई मेरो बलिन्द्र धारा बग्यो। अनि मैले फाट्ट मेरो हृदयबाट त्यो तुरुन्त मैले त्यसलाई लेखेँ, बिर्सनै सकिनँ साइतको बेला आमाले आशिष दिएको, तिम्रो ऋण तिर्न सकिन आमा दसधारा पिएको। हे दैव मेरो ख्यालको धोको थियो र यो मनमा, हे दैव मेरो ख्यालको धोको थियो र यो मनमा, सोचेको के थियो के भयो आज यो दुखी जीवनमा, नगरी खानु नमरी जानु व्यर्थै भो जिएको, तिम्रो ऋण तिर्न सकिन आमा दसधारा पिएको। दैवको लेखा मेटिन्न भन्छन्, सक्छु कि मेट्नलाई अझै कोसिस गर्दैछु। दैवको लेखा मेटिन्न भन्छन्, सक्छु कि मेट्नलाई, आमाको झल्को मेट्छ कि कतै आऊ दिदी भेट्नलाई। बिर्सनै सकिन साइतको बेला आमाले आशिष दिएको, तिम्रो ऋण तिर्न सकिन आमा दसधारा पिएको। यो गीत
भनिदिन्न, त्यो भनिदिन्न दाइ।
अरूलाई कति मनपर्छ मलाई थाहा छैन, तर मैले सयौँ गीतहरू गाएँ, तर सबभन्दा मनपर्ने गीत यही हो। मैले मेरो देश र मेरो आमालाई त्यति माया गर्थेँ। मलाई लाग्छ मैले अस्ति मेरो एउटा कार्यक्रममा, मेरो पार्टीको कार्यक्रममा पनि मैले यो गीत गाएको थिएँ, जहाँ मलाई अलिकति भावुक हुने इन्भाइरोमेन्ट हुन्छ मैले यो गीत गाउँछु।
आमाले जुन भनेको शब्द पछाडि त मैले भेटघाट गर्नु पाउनु भएन।
कहाँ पाउनु? आमा त 19 वर्ष, 19 महिना म गएको, 19 महिनापछि त बित्नुभयो। म फर्केँ 10 महिना, 10 वर्ष पछाडि, 10-12 वर्ष पछाडि फर्केँ। आमा बितिसकेपछि म केलाई दौडिनु पऱ्यो र? मेरो जागिर पनि गइसकेको थियो, फेरि जागिर पनि पाउनेवाला थिएन। म थाई जागिर थिएँ, मेरो थाई टिचर हो। त्यस कारणले अब बसेँ। त्यसपछि म फर्किएपछि चाहिँ अहिलेसम्म मैले जागिर गरेको छैन, व्यापार पनि गरेको छैन। त्यस पछाडि फर्किएपछि म 60 सालमा फर्केँ। त्यसपछि म सङ्गीतकै माध्यमबाट देशलाई केही गरौँ भनेर लाग्दा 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 आज म यो ठाउँमा आइसकेको छु, होइन। तर मलाई यो लाग्दैन कि म हुतेहारा भएर मन हारेर म मर्ने मान्छे होइन। सङ्घर्ष हो जीवन। मलाई मेरो दाईहरूले गाउनुभएको गीत मलाई अहिले पनि लाग्छ। मेरा ती दाईहरू भन्छु मैले, त्यो सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि हारेर मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन, जिन्दगी यो हारजित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ भन्ने जुन गीत, त्यसले मलाई प्रेरणा दिन्छ।
जब जब मलाई अप्ठ्यारो पर्थ्यो मैले ती कुराहरू मेरो दिमागमा राख्थेँ अनि मलाई ताकत आउँथ्यो। त्यही भएर मलाई अझै पनि म आफूलाई अब रमाइलो ठट्टापट्टा गर्ने बेला त अझै ठिटै छु भन्छु नि म, होइन? त्यस कारणले
त्यसलाई तपाईँले त्यो बेलामा शब्द कोर्नुभयो, त्यसलाई कति वर्ष पछाडि तपाईँले सङ्गीत र गाउन थाल्नुभयो?
त्यो गीत चाहिँ मैले शब्द आमा बित्नु भएको त्यही दिनमा मैले त्यही भाँडा पखाल्दा पखाल्दैखेरि लेखेको हो मैले। पछाडि भनौँ न त्यही 12 वर्षपछि मैले आएर रेकर्ड गरेको, नेपालमा रेकर्ड गरेँ। पहिलो गीत हो त्यो, र मेरो पहिलो गीत हो र त्यो पहिलो भिडियो पनि हो।
तपाईँको जीवनको पहिलो
जीवनको पहिलो गीत हो र पहिलो रेकर्ड हो त्यो। रेकर्डेडमा चाहिँ है, गीत त अरू अरू पनि गायो मैले, थुप्रै गाएँ होला, तर रेकर्ड गरेको 2060 सालमा मैले त्यो रेकर्ड गरेँ। म नेपालमा आउने बित्तिकै त्यो रेकर्ड गरेँ। यसको चाहिँ सङ्गीत संयोजन चाहिँ बिबी अनुरागीले गर्नुभएको हो है। शब्द सङ्गीत मेरो, यसको एरेन्ज चाहिँ उहाँले गर्नुभएको, राम्रो गर्नुभएको।
गाउनु हजुरले गाउनु भएको थियो त?
मैले गाएको त्यो गीत म आफैले गाएको छु। अनि सकिन्छ सकिन्छ।
एक टुक्रा सुन्न सकिन्छ त है? सरी मैले तपाईँलाई भनिहालेँ होइन।
डिबी दाईले यसमा, डिबी लामा दाईले के अरे बाँसुरी बजाउनु भएको छ। दाईले मलाई अचम्मै माया गर्ने। अनि दाई अब मभन्दा अब जेठो हुनुहुन्छ, मभन्दा उहाँभन्दा कान्छो भएर पनि बढी माया गरेको होला अथवा तामाङ भएर गरेको पनि होला, अचम्मै माया गर्नुहुन्थ्यो उहाँले। यो मेरो पहिलो गीत है। अहिले अलिकति स्वर भाँचिएको छ,
दाइ तपाईँको स्वरको कुरै नगर्नुहोस् त, म अहिले पनि स्टिल म भन्छु होइन।
अलिकति स्वर भाँचिएको छ अहिले मेरो, अलि ऊ भयो, हामी अलि भावुक भयौँ होइन। अब सुरु गरौँ। अलि मैले मनलाई ऊ गर्नुपर्छ, त्यसलाई अलि दह्रो गर्नुपर्छ। बिर्सनै सकिन साइदको बेला आमाले आशिष दिएको, बिर्सनै सकिन ए साइदको बेला आमाले आशिष दिएको, तिम्रो ऋण तिर्न ए सकिन आमा, दस धारा आमा दस धारा पिएको, आमा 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 आमा। ए दैव मेरो ख्यालको धोको थियो र यो मनमा, आ आ आ ए दैव मेरो ख्यालको धोको थियो र यो मनमा, सोचेको के थियो के भयो आज यो दुखी जीवनमा, नगरी खानु ए नमरी जानु, आमा व्यर्थै भोजिएको, तिम्रो ऋण तिर्न ए सकिन मैले, आमा दशहरा पिएको, आमा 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 आमा। अब यही हो।
दाजु, जीवनमा यस्ता यस्ता कुराहरू हुन्छन् होइन, लाइफमा चाहेर पनि कतिपय कुरा हामी होइन राख्नु खोज्छ अथवा कतिपय बिर्सिनु खोज्छ, बिर्सिन सकिँदैन।
सक्दैन।
तर यी चिजहरू भनेको कुरा सदा आफ्नो जीवनसँगै होइन भोग्ने कुरा हो। मलाई पनि थाहा छ यो पीडा कति हुन्छ भनेर। मेरो पनि बुबा जब 11 वर्षमा हुँदै बित्दाखेरि मलाई त्यो फिल भयो कि अहिले एउटा घरको अभिभावक गुम्ने बेला होइन, एउटा बच्चाले अथवा भनौँ एउटा छोराले के फिल हुन्छ त्यो एकदमै फिल गरे आउँछ दाइ।
हजुर।
दाइले अब अलिकति म अन्तिम
अब म अलिकति हजुरलाई यो प्रसङ्ग आइहाल्यो,
हजुर
यो फोटा म देखाउन चाहन्छु हजुरलाई। यो फोटा यो मेरो घरको आँगनमा एउटा सानो एउटा छुर्तेन जस्तो बनाएको छ। त्यसमा मैले मेरै यही हातले यहाँ एउटा मूर्ति छ, यी हेर्नुहोस् है, यो मूर्ति यो कालो ढुङ्गामा यो मूर्ति हो। यो कालो ढुङ्गामा म मुक्तिनाथ जाँदाखेरि त्यहाँबाट मैले लिएर आएको ढुङ्गा हो यो। यो ढुङ्गामा मैले मेरो आमा र बाबाको फोटो हो यो, मूर्ति हो यो। म आफैले मेरै यो हातले बनाएको हो। ठ्याक्कै मेरो आँगनमा छ यो। यहाँ तलतिर यी शिलालेखमा लेखेको छ। यो माथितिरपट्टि मैले बनाएको मूर्तिहरू छ यी माथि है, माथितिर यो तलतिर शिलालेखमा के लेखेको छ भने ढुङ्गामा खोपिएका अक्षरहरू कुनै दिन मेटिन सक्छन्।
हजुर
ढुङ्गामा खोपिएका अक्षरहरू कुनै दिन मेटिन सक्छन्, तर यो दिलमा खोपिएका यादहरू अनन्त कल्पसम्म पनि मेटिँदैनन्। तसर्थ आप्पा र आमा, हजुरहरूप्रति हार्दिक श्रद्धाञ्जली। इति सम्वत 2082 साल वैशाख 1 गते 2 रोज रोज 2 शुभम यो लेखेको छ।
हामी दर्शक
यो मैले लेखेको छु होइन। त भने यो के रहेछ भने यो जब यो बाबुआमा भनेपछि अचम्म त्यसले खाँदो रहेछ कि। आज मलाई यो कार्यक्रममा तपाईँको मेहेन्दो फुले कार्यक्रममा साँच्चै साक्षात् मेरो उनै जन्म दिने बाबुआमालाई मेरो देशलाई पनि मसारेको जस्तो अनुभूति भएको छ। हुन त म त्यही माथि बसेर बोल्दैछु, तर तपाईँले त्यो वातावरण सिर्जना गरिदिनु भयो। मेरो जन्मेको थलो, मेरो माटोलाई मैले मुसारे जस्तो फिल भएको छ। त्यही भएर पनि मैले सुरु सुरुमा त्यो अघि हजुरले निकाल्नु भएको माटो भन्ने जुन शब्द छ नि, त्यो माटो पनि त्यस्तो चिज रहेछ क्या। त्यस कारणले आज मलाई मौका दिनुभयो, तपाईँलाई असीम धन्यवाद तथा नमन गर्न चाहन्छु।
तपाईँको त्यो कुरासँग मेरो आफ्नो बाल्यकालको मलाई पनि याद आयो क्या।
हो,
त्यस कारण मलाई पनि
तपाईँ पनि त्यो चिजबाट पीडित रहेछ भन्ने कुरो बुझेँ नि मैले।
त मैले भने नि अघि नै, मेरो चाहिँ बुवा 11 वर्षमा बित्नु भएको,
हो हो
थाहा हुन्छ कि त्यो फिल मलाई पनि छ क्या।
हो हो।
तर मैले आज खैर एउटै हो दाइ, अब संसारमा सबै कुरा सधैँ कहाँ सँगै हुन्छ र होइन, यो कुरा त हजुरले राम्रोसँग बुझ्नु भएको छ, सबैले बुझाएको छ भनौँ न यो कुरा। तर मान्छेले कतिपयले अलि बुझ बुझाउँछ मात्रै फरक हो होइन। खैर हामी अगाडि अलिकति बढ्नै पर्छ।
के भनेर तपाईँले आफूलाई बढी रुचाउनुहुन्छ? जस्तै भनौँ सङ्गीतकार, गायक अथवा लेखक अथवा यता अहिले पछिल्लो समय तपाईँ भनौँ न देश र जनताको निमित्त राजनीति गर्नुभएको छ, राजनीतिज्ञ भनेर
मलाई राजनीतिज्ञ भन्नुभन्दा पनि
बढी आफूलाई कुनमा चाहिँ पहिचान भइदिए जस्तो लाग्छ?
मलाई आफूलाई राजनीति त एउटा बाध्यताले गर्नु परेको हो मलाई। यो जसलाई आफू जो यो मुलुकको यो समाजको अगुवाहरू भन्छन् उनै बाटो हगुवा भएको कारणले मैले पनि खबरदारी गर्नको लागि म राजनीति क्षेत्रमा उभिएको मात्रै हो। जो रक्षक उही भक्षक भएको कारणले मात्रै मैले खबरदारी गर्नको लागि मात्रै अगाडि आएको मात्रै हो। तर म आफूलाई यो देशको यो मुलुकको म एउटा साँचो सिपाही भन्न मन लाग्छ मलाई। म साँचो सिपाही हुँ। अझै पनि यो मुलुकले, देशले, मेरो सरकारले, यो राष्ट्रवादी र देशभक्त सरकारले, कुनै सरकारले देशको लागि शिर चढाउनुपर्छ, रगत बगाउनुपर्छ भनेर कसैले मलाई आह्वान गर्यो भने म शिर चढाउन तयार हुने मान्छे हो, म मर्न तयार हुने मान्छे हो। म यो देशको भक्त हुँ, म यो देशको सिपाही हुँ। म यसरी नै बाँच्न पाऊँ र यसरी नै मर्न पाऊँ, यो भन्दा भन्दै मर्न पाऊँ भन्ने मान्छे हो। यसैमा मलाई रमाइलो लाग्छ र यही गीत गाउन पाऊँ र यसरी नै बस्न पाऊँ भन्न पाउने मान्छे।
हस् हस्, हृदयदेखि धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो। तपाईँ आएर आज मेन्दोला फोले स्टुडियोमा एउटा पवित्र भएको छ, हामी त्यो फिल गर्छौँ र तपाईँ जस्तो एउटा स्रष्टा आउनु भनेकै मेन्दोला फोलेको लागि एकदमै हामी भाग्यमानी ठान्छौँ होइन। आइदिनु भयो दाई, तपाईँसँग धेरै कुराहरू थियो होइन, धेरै कुरा अझै पनि गर्नु त्यति यति छ तपाईँसँग, मलाई थाहा छ तपाईँ महासागर हुनुहुन्छ होइन। तपाईँसँग अलिकति पनि हामीले निकाल्ने कोसिस गऱ्यौँ, तर खैर यो अन्तिम होइन, दाजुभाइको भेटघाट फेरि पनि गरिन्छ हामी होइन। तर के भन्नु दाइलाई के शुभकामना भने मैले होइन, अब दाइलाई मैले शुभकामना, भाइले के शुभकामना, तैपनि तपाईँ अहिले राजनीतिक रूपमा पनि अगाडि बढिरहनु भएको छ। तपाईँ एउटा देशलाई राम्रोसँग बुझेको, कला साहित्य बुझेको र जीवन सबै कुरा तपाईँले अनुभव गरिसक्नु भएको छ, तपाईँ सबै कुरा थाहा पाएको। हामी आशा गर्छौँ नेपालको संस्कार संस्कृतिलाई अझै पनि तपाईँले माथि, अझै पनि चाहिने भन्दा अझै माथि राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु हुनेछ भन्ने हामी विश्वास गर्छौँ र तपाईँलाई शुभकामना साथसाथै आइदिनु भयो।
अन्तमा हजुर, अन्तमा म अलिकति राख्न चाहेँ हजुरले अन्तमा त्यो हजुरको यो भाइ सुनिल लामाको यस्तो एउटा यो पवित्र भन्छु मैले है, महान भन्छु, यो गौरवशाली एउटा कार्यक्रम भन्छु मैले, मेन्दोला फोले।
लामा लामो थुसी छ, धेरै धेरै धन्यवाद। प्लिज।
यस्तो कार्यक्रममा जो कि करोडौँ करोडौँ दर्शकहरूले, श्रोताहरूले सुन्ने र दर्शकहरूले हेर्ने कार्यक्रममा मलाई बोलाइदिनु भयो र मेरा भावना राख्ने अवसर दिनुभयो र मलाई फेरि पनि मेरो आमासँग भेटाइदिनु भयो र मेरो देशसँग भेटाइदिनु भयो, देशलाई मैले मसार्ने अवसर दिनुभयो र मेरो भावनाहरूलाई राखिदिने अवसर दिनुभयो। अझ यहाँलाई मैले मरिमरि धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तो कार्यक्रम राख्नुहोला। नमरी बाँचे कालले साँचे भन्छ नि, तपाईँ हामी फेरि पनि निश्चित रूपमा भेट हुन्छौँ। र एउटा कुरो म के भन्न चाहन्छु भने हजुरलाई, म जस्तै देशको लागि समाजको लागि आँसु बगाउनेहरू हजारौँ हुनुहुन्छ, हजारौँ हजारौँ। उहाँहरूको प्रेरणाको स्रोत यो मेन्दो फोले बनोस्,
Thank you.
यो मेन्दो फोले बनोस् र देशको लागि, देशको एउटा मिडियाको रूपमा देशलाई सम्झिँदाखेरि, यो देशको राज्यले सम्झिँदाखेरि मिडिया ए त्यो मेन्दो फोलेलाई पनि बोलाउनुपर्छ है, त्यो पनि एउटा राष्ट्रवादी, एउटा राष्ट्रको लागि देश निर्माणको काममा उसले पनि ठुलो सहयोग गर्छ र सहयोग गरेको छ भन्ने होस् भन्दै फेरि पनि तपाईँको मेन्दो फोलेलाई सधैँ फुलिरहोस् यो मेन्दो फोले। यो मेन्दो फोले भन्नुको अर्थ अब खस फुलको चाहिँ थुङ्गा हो, यसलाई मेन्दो फोले, मेन्दो भनेको फुल, फोले भनेको थुङ्गा।
फुलको थुङ्गा।
यो मेन्दो फोले सधैँ सधैँ जीवनभरि जुग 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 युग युग कल्प कल्पसम्म फक्रिरहोस् भन्ने म आश राख्दै यहाँहरूसँग बिदा हुन चाहेँ।
हजुरको आशीर्वादलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्त, नमस्कार।
Thank you.
हजुर, धन्यवाद।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjang thamsi tiba.
Sharlo nupjang thamsi tiba.
नाना आङा ज्योज्यो आले।
नाना आङा ज्योज्यो आले।
य्हाङ भ्रेनालन जेसुम हिन्ना। म्हेन्दोला कोले, म्हेन्दो।